What's up, everybody? Welcome to another episode of Gorkhali Podcast. अब फेरि podcast season is back. Every week हामीले नयाँ नयाँ podcast release गर्नेछौँ on this channel, and we also have a sponsor for this season. Sponsor हो World Remit. So if you're sending money to Nepal, make sure you send it through World Remit, because World Remit is a legal, reliable and secure way to send money to Nepal. अस्ट्रेलियाबाट नेपाल फर्स्ट टाइम मनी पठाउँदै हुनुहुन्छ भनेदेखि use World Remit and use the code Girish to save $10 off. योभन्दा भन्दै प्रोग्रामलाई अगाडि सुरु गरौँ। OMG स्पार्कसँग एउटा सानो कन्भर्सेसन गरौँ। Let's go. खतरा बार्स पनि ब्रोको है।
अहिले म र DJ Khatra, shout out to DJ Khatra. Well, we both have been like bringing up this platform called
This guy goes by the name of OMG Spark. OMG भनेर मलाई थाहा पनि थिएन है। I like the name होइन, स्पार्क भन्ने राम्रो लाग्यो। स्पार्क हुन्छ नि, एउटा आर्टिस्टमा एउटा स्पार्क त कतिवटा चाहिन्छ नि होइन। अनि OMG भनेको मैले थाहा थिएन, अनि अस्ति भेटेको थिएँ मैले, त्यो बेलामा थाहा पाएँ OMG भनेको चाहिँ ओरिगामी म्युजिक ग्रुप रहेछ है।
हजुर, हजुर दाइ।
अनि त्यो ओरिगामी म्युजिक ग्रुप त मैले जमानादेखि देखिरहेको नाम जस्तो लाग्छ कि मलाई।
हजुर दाइ।
पहिला पहिला केमा देखा हो?
Origami Music Group started in 2016.
के काम गरेको थियो पहिला पहिला?
We did music.
हिपहपै ऱ्यापहरू गरिरहेको थियो, त्यही देखिरहेको है, कसकोमा देखिरहेको है।
एकदमै। It was started by three of us. म, सगुन अनि सार्थक।
ओके।
होइन, तिनजना मिलेर चाहिँ we started this label called Origami Music Group. अनि it's been very long since, it's been 2-3 years के अलिक इनएक्टिभ भएको। म पनि स्पार्क मात्र थिएँ। अनि अलिक इनएक्टिभ छ कि as Origami Music Group.
अहिले चाहिँ इनएक्टिभ भएको कि एक्टिभ भएको भन्ने?
So मैले चाहिँ त्यसलाई चाहिँ अनि I kept it in my name.
A okay okay, त्यो नाम चाहिँ क्यारी अन गरौँ जस्तो लाग्यो हुन्छ नि।
अब त्यो छोड्या पनि होइन नाम चाहिँ छोड्न चाहिँ, तर अब गर्नु मन सकेन, अब
त्यो त क्यारी अन गर्नु मन लाग्यो, छोड्नै सकेन, छोड्नै सकेन, त्यसबाट सुरु नङ र मासु जस्तो।
नङ र मासु भयो क्या दाइ।
Right on man. अनि ओरिगामी म्युजिक ग्रुपले चाहिँ के गर्छ?
ओरिगामी म्युजिक ग्रुपले चाहिँ आर्टिस्टहरू खोज्छ, क्युरेट गर्छ होइन, basically just putting out good presentation in the market भनौँ न। अनि हामीले पहिलेदेखि गरेर त्यही हो, त्यस्तै हो दाइ। Pretty much we just like we have a studio होइन, we have a video production, अनि गीत सित बनायो बस्यो, सिम्पल थिङ्स भनौँ न, नथिङ that.
Studio दामी छ। ठिक छ। अनि क्याटलग टन्नै छ नि, मैले च्यानल गएको थिएँ म, टन्नै छ गीतहरू पनि हुनुपर्छ नि।
टन्नै छ, छ, छ,
किन भन्दाखेरि अब कुन बेलामा क्लिक हुन्छ, क्लिक भएपछि त अनि सबजनाले सब सुन्नलाई ए मेरो ब्याकअप हेर्न त नि फेरि होइन, फेरि एकचोटि मात्र भनेर। ब्रोको म्युजिकहरू अहिले फेरि त्यो राम्रो राम्रो प्रड्युस, हाइली प्रड्युस राम्रो देखिने टाइपको म्युजिक भिडियोहरू आइरहेछ, मैले देखिरहेको छु। मैले त्यो त राम्रो भइरहेछ नि होइन। They getting good views man, they getting
Yeah, I mean like views
होइन, तँ पनि भन्न खोजेको मोमेन्टम लिइरहेको छ भन्नु खोजेको।
बिस्तारै,
Of course artist like you don't care about views, तै पनि मोमेन्टम लिँदाखेरि मजा आउँछ नि।
होइन, I do care about
Of course, होइन, अलिअलि मजै आउँछ।
तर I also understand this is a slow, त्यो एउटा प्रोसेस हुन्छ।
It's a process, slow भन्दा it's a process.
त्यो युनिभर्सले दिँदैन क्या दाइ। The universe won't give you if you're not ready के।
Yeah man, exactly.
So like अब रेडी भइसकेपछि आफै आउँदै जान्छ नि।
Right on.
किनकि अहिलेसम्म जस्तै कि यो नि यो this could have happened so many years ago.
गेम बुझाएर रहेछ bro. हो नि,
होइन, because I been doing this shit for so long होइन, अनि तपाईँले नि you been Yeah, अनि त्यही भएर we are here.
Now you're ready for it. Is ready, you are ready to be up front now. अस्तिसम्म ब्याकग्राउन्डमा काम गर्दै होइन, सो कन्ट्रिब्युट गरिरहेको थियो, अब फ्रन्टमा नै आएर कन्ट्रिब्युट गर्न रेडी छ भनौँ न।
मलाई त पर्दा पछाडि काम गर्न मजा लाग्छ।
त्यसरी बुझ्नु पर्यो। मलाई पनि यार ब्रो।
त्यो I don't know.
पर्दाभित्र यस्तो हुन्छ नि त, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेबी यो भएर होला कि जस्तो मेरो एउटै मेरै ऱ्याप पनि होइन, मैले लेखेको ऱ्याप पनि जस्तो अर्कोले गायो भनेदेखि इन्ट्रेस्टिङ सुन्छ क्या।
हो।
बुझ्यो भन्न खोजेको? मैले नै गाउँदाखेरि सेम अस्तिको फ्लो जस्तै सुन्ला होइन, गिरिसाको एउटै फ्लो छ सधैँ सुन्ला, बुझ्यो भन्न खोजेको?
हो।
अनि के अरे त्यही भएर मलाई दिन अर्का बिहाइन्ड the scene काम गर्न मलाई सिकाउन मन लाग्छ। जस्तो मैले यो भिडियो खिचौँ ल भनौँ न, आजभोलि इन्स्टाग्राम रिल्सहरू पनि त्यहाँ पनि इन्ट्रेस्ट लागिरहेको छ नि त होइन। एउटै सर्ट हो नि त खिच्ने त, कफी खाएको सर्ट त एउटै हो नि।
हो। एकदमै।
त्यही कफी खाएको सर्टमा अर्कै मान्छे अर्कै लुगा लगाएर आउने भने त इन्ट्रेस्टिङ देख्छ नि त होइन।
दाइ।
अनि त्यहाँ पनि कन्ट्रिब्युट गर्न पाइरहेको हुन्छ नि त।
अनि बिहाइन्ड the scene काम गर्नुको एउटा अर्कै रस छ क्या दाइ।
क्या मजा छ नि। बवाल मजा। हिजो अस्ति भर्खर के भएको थियो भन्दाखेरि म this morning live गर्छु होइन ग्यालेक्सी टीमा, हाम्रो दिदी हुन्छ सृजना दिदी, अनि उहाँको मैले एउटा रिल्स बनाइदिएको थिएँ, त्यहाँ कमेन्ट हेरेको दिप श्रेष्ठहरूले कमेन्ट गरे क्या।
है।
मलाई क्या खुसी लाग्यो क्या, मलाई दिप श्रेष्ठले त्यसो भने दिप श्रेष्ठ डाइरेक्ट कन्ट्याक्ट त छैन मेरो होइन।
लेजेन्ड हो नि।
दिप श्रेष्ठले मैले गरेको काम हेर्नु हेऱ्यो भने जस्तो देख्यो होइन, अनि के अरे कम्प्लिमेन्ट गरेको छ भन्दा मलाई ल भित्रभित्र क्या खुसी लाग्यो बुझ्यो भन्न खोजेको, यो बताउनै सकिनँ क्या यो बिहाइन्ड the सिनको मजा।
अब कस्तो हुँदो रहेछ भने No worries, no worries, भन्नु न।
मलाई पहिला पहिला, सरी भर्खर फोटोग्राफी जस्तो जुन बेला 550D बोकेर हिँड्थेँ नि म, हुन्छ नि, म्युजिक भिडियो बनाउनु पऱ्यो भनेर ब्यागमै बोकेर हिँड्थेँ नि त। त्यो बेला सुगम पोखरेलहरूको यताउता सिङ्गरहरूको सबै फोटो खिचिदिन्थेँ क्या। मसँग 50 मिलिमिटर लेन्स थियो, चट्ट प्रोफाइल फोटो टाइपको पछाडि ब्याकग्राउन्ड ब्लरवाला म खिचिदिइहाल्थेँ। अनि त्यो पत्रिकाहरूमा प्रिन्ट हुन्थ्यो क्या, बुझ्यो भन्दा चाहिँ केटाहरूले पत्रिकामा फोटो छ भन्थ्यो नि, कहिलेकाहीँ मैले खिचेको फोटो पठाइदिन्थेँ क्या। म त ल, म त प्रो फोटोग्राफर जस्तो लाग्ने कि आफूलाई feel. I don't need credit, तर त्यो पत्रिकामा त्यो मैले खिचेको फोटो आउँदाखेरि ल मजा आयो जस्तो लाग्ने।
होइन, what gets overlooked भन्दा चाहिँ, I mean, like, Girish Dai is a rapper, त्यो त छ नि त, nothing can change that.
त्यो अफकोर्स।
सबसे त्यहीबाट हो, होइन?
फर्स्ट नाम कमाएकै त्यहीँबाट हो नि त।
जस्तै कि मलाई पनि initially people call me a music producer because they've seen me, होइन? तर एउटै मान्छेले कतिवटा कुरा गर्छ भन्ने कुरा कसैलाई थाहा हुन्न कि।
हो नि।
हुन्छ नि, अनि त्यसमा कति जसरी ऱ्यापलाई तिखार्दै गएको छ, होइन?
गर्ने नि हो नि।
होइन, आफ्नो ल मानिलिउँ प्रडक्सन पनि छ, भिडियोग्राफी स्किल्स, डिजाइन स्किल्स, यो सबै छ नि।
हो।
यो कुराहरू चाहिँ अब it's something that won't ever be appreciated. There will
होइन, ठिक छ, सबै कुरा appreciate हुनुपर्छ नि छैन। तर I'm lucky के हुन्छ नि, ऱ्यापमै मेरो आफ्नो पुरानो वर्कबाटै म यति एप्रिसिएटेड भएको छु कि मेरो अब पुरानो मेरो 90sमा गरेको कामहरू त बवाले रेभोल्युसनरी काम रहेछ कि मलाई आजसम्म त्यसको एप्रिसिएसन भइरहेछ कि।
होइन, अब
अनि that 80-20 rule भन्यो भने that's 80% and 20 बाँकी is 20%. Like it's just I'm just keeping up with that हुन्छ नि।
Definitely.
मलाई भोट दिएको energy, I'm still the same guy who did, मलाई भोट दियो भन्न खोजे मात्रै हो क्या।
बट then अब in terms of how much you have evolved त अब
अनि त्यो त अब एज अनुसार त you wanna be wholesome person, right? You just don't wanna be a rapper हुन्छ नि। तिमीलाई you wanna be a rapper, you wanna be a father, you wanna be a son, you wanna be a good Of course, होइन, it's not just family man भनेपछि फेरि मम, वाइफ र छोरा मात्रै आउँछ।
family man, होइन?
It's not just that, अब you need a band of bros पनि। As a man, you need a band of bros पनि।
हो, एकदमै।
अनि you need to be available, you need to have friends, you need to have somebody to हुन्छ नि, त्यो ब्याकअप गर्नु पऱ्यो आफूले, so that he can back you up, होइन? अनि अब धेरै कुरा छ नि त, so you have to be complete, you have to be everywhere,
You need flocks of same feathers.
So you have to be everywhere, you have to be, तिमीले स्टुडियो मात्र बसेर I wanna be rapper भनेर म आइडेन्टिफाई गरेर पनि हुँदैन नि।
मलाई नि I struggle with something like that, किनकि युजली कस्तो हुँदो रहेछ भने एकोहोरिँदो रहेछ क्या स्टुडियोमा हुँदा, because like म यहाँ लगभग 8-9 घन्टा स्टुडियोमा हुन्छु एभ्री डे, अनि म जहिले मेरै गीत बनाउँदै बस्ने होइन नि त, होइन?
त्यही त।
म त I need to
एकजना कोही कोही त हुन्छ नि साइडमा, होइन? म त उनीहरूको प्रोजेक्टवाला मान्छेहरू।
हुन्छ, तर धेरै जसो एक्लै हुन्छु दाइ म।
राख्नु नि त छेउमा, वा बस भनेर।
मलाई चाहिँ एक्लै मजा लाग्छ।
एक्लै एक्लै काम गर्नु रमाइलो लाग्छ। म त अर्को अगाडि कामै गर्न सक्दिनँ नि कतिवटा कुराहरू, झन् यस्तो क्रिएटिभ कामहरू, झन् हिसाब किताब गर्दै रिराइट गर्दै ब्याक ब्याक गर्दै गर्नुपर्ने कामहरू हुन्छ नि, त्यस्तो कामहरू त अर्को अगाडि गर्नै सक्दिनँ।
अँ, जस्तो म नि सक्दैन। म नि।
जस्तो म जानेको फिङ्गर ड्रमिङ अर्को अगाडि गरिदिनु सकौँला, तर यो चुची चुची टाइम लाग्ने हुन्छ नि, त्यो चाहिँ मलाई अर्को अगाडि फेरि इम्पोस्टर सिन्ड्रोम भन्छ नि, थाहा छ? त्यसले मलाई फ्लुक भन्न थाल्ला कि भन्ने डर लाग्छ मलाई। त्यो एकदमै प्र्याक्टिस नगरेको गीत अरू अगाडि गर्नै एकदमै प्र्याक्टिस नगरेको कुरा अरू अगाडि गर्नै सक्दिनँ
हो।
तिमीले अघि भने जस्तो तिमीसँग छ अलिअलि इम्पोस्टर सिन्ड्रोम मैले देखेँ मैले, किनभने तिमीले के भन्यो भन्दाखेरि अन्टिल युनिभर्सले रेडी नपारेछ भन्ने भन्यो नि तिमीले। I think it's coming from there.
Of course, definitely.
हरेक आर्टिस्टमा हुन्छ होला bro, because we look for perfection. खतरा आर्टिस्टहरूसँग कम्पेयर हुन्छ नि त हाम्रो।
एकदमै दाइ, म त अनेस्टली रिसेन्टली मैले के एउटा यसैमा सेयर गरेको थिएँ कि दाइ, my journey has been a journey of confidence के, नथिङ एल्स।
राइट, त्यही त हो नि।
लाइक अब म सक्दैन थिएँ कि दाइ यसरी बोल्न, हुन्छ नि, this is not me के, but this is what the universe has made me. Now I have to
What's wrong with that? म एकछिन कुर्सी चेन्ज गर्छु ल, किन क्वाइ क्वाइ गर्नु थाल्यो।
हो।
Does that कुर्सी does do less quack quack than this one?
That's more quack quack, bro.
Let's stick to this.
हो, तर त्यो टिप्दैन होला।
टिप्दैन होला। अनि
होइन, भन्नु खोजेँ nobody is like born with it जस्तो लाग्छ है मलाई चाहिँ। Everything is nurture के, नेचर त एकदमै यो झन् when it comes to performance art, entertainment हुन्छ नि, I think you curate those हुन्छ नि, के भन्छ, बिस्तारै लेयर्स लेयर्स लेयर थप्दै गरेपछि you're this whole person, होइन? अनि त्यही नै त हो नि दाइ, म पनि I was never, अब म फोर्थ फिफ्थ ग्रेडमा हुँदा I couldn't like हुन्छ नि, I couldn't like present myself यसरी हुन्छ नि, सिक्स सेभेन बिस्तारै हुन्छ नि हुँदै गयो। गर्नु त अब I been doing this कति अब 2-3 वर्ष अगाडि पनि अब मसँग थिएन होला कि, but then I'm slowly like हुन्छ नि, I'm training myself, I'm trying to be be more confident भनौँ न। सोसाइटीमा गाह्रो छ त, स्पेसली फर
होइन, बाबाले अब यस्तो आर्टिस्टहरूलाई कहिले काहीँ हुन्छ त्यस्तो, बाबाले गरेर मात्र निक्ल्यौँ भन्ने टाइपको लाइक, अनि they don't know they are already बबाल, they are ready.
Exactly.
होइन, अब चाहिँ म बबाल भएपछि रेडी हुन्छु भने, किनभने पहिला पहिला मलाई याद छ, मेरो अहिले पनि हुन्छ भने, जस्तो कहिले विराटमा भएको थियो कतिचोटि, एउटा बिट विराजले पठाएको बिट थियो, त्यो बिटमा कहिलेकाहीँ म फ्रिस्टाइल लाइनहरू आउँथेँ क्या, केटालाई सुनाउँथेँ, दाइ म फोनमा रेकर्ड गरेर दाइ तपाईँले भोलि भुल्नुहुन्छ जस्तो लाग्थ्यो भन्थ्यो क्या भाइले। मलाई यस्तो मेलोडी रेडी येट जस्तो लाग्थ्यो होइन, दाइ रेकर्डिङ गर्नु म म्युजिक बनाउँदा भिडियो बनाउनु मै हेल्प गर्छु भन्थ्यो केटाहरूले। सो हामीलाई थाहा हुँदो रहेछ क्या।
थाहा हुँदैन।
हुन्छ नि, या कुनै आर्टिस्टलाई भनौँ न, you work so hard, you don't know you ready.
तर होइन, that's where the creativity comes from के, because you have this attention to detail के। अब हुन्छ नि, अब म तपाईँसँग यसरी बसिरहेको छु अनि म अलिक यसरी बस्ला, अलिक ओइ म कसरी बसिरहेको छु भन्ने त्यो एकदमै हाइपर न्युरोटिक के, हरेक Hyper alert, हरेक नर्भस सिस्टमले पठाएको सिग्नललाई डिक्रिप्ट गर्न थालिसकेपछि चाहिँ I think that's where the attention from detail comes from के।
त्यो पनि हो। Hyper alert. मजा आएन। ए okay.
You get what I'm saying? I'm so conscious about every muscle that I move. It's the same thing with the things I create पनि के।
होइन, with things you creating, that is a good thing. तर with living life I think त्यो त गाह्रो हो, गाह्रो हुन्छ, गाह्रो पारिन्छ नि त्यसले।
ना, त्यो त कामी त्यो त हुनै भएन नि।
हुनै भएन नि।
You gotta be like हुन्छ नि, जे हो त्यही हो।
त्यो हो, त्यही हो, जे आउँछ देखा जाएगा।
तर What I'm trying to say Yeah.
I'm not perfect, but I enjoy myself. Nobody's perfect, man. My dad wasn't perfect. My mom wasn't perfect.
No, yeah, nobody's perfect.
I never found a perfect girl. There's nobody perfect.
त्यस्तो Absolute perfect वर्ल्डमा केही पनि छैन नि।
होइन, सो म आफू कहिले किन पर्फेक्ट हुन खोज्ने?
हो, एकदमै। तर जस्तै कि I think मेरो लागि चाहिँ मेरो पर्सनल एट्रिब्युट हो नि त त्यो, अलिक कन्सियस हुने टाइपको के।
बेकार हो क्या।
तर मेरो अटेन्सन टु डिटेल चाहिँ त्यहाँबाट आउँछ जस्तो लाग्छ।
त्यसले हेल्प गरिरहेको छ। ठिकै हो, it's all right.
हो, एकदमै। त्यस्तै हो।
तर यसो ब्यालेन्स गर्नु सिक्नु पऱ्यो। अब Work John, अब I'm in the friendly zone, so no attention to detail.
Definitely.
I'm gonna live life, chill. I'm not gonna look like nobody is watching me. I'm just chilling, everybody is busy on their own, nobody gives a shit भने जानु पऱ्यो। उ गर्दा चाहिँ ना man, when I release this, the world is gonna know.
I gotta kill
The world is gonna hear. So I better be detailed भन्नु पऱ्यो बजाउँदा चाहिँ। या त त्यो त्यसरी balance
Somewhere along that line.
Balance गर्न सक्यो भने दामी हुन्छ। त्यो त फेरि दामी प्लस हो नि फेरि।
हो नि, हो नि।
ठिक छ, life is a learning, man. How old you?
Shit, I turned 23 few days ago.
ए हो, ठिक छ त। Congratulation, man, it's good age. 23 भनेको त बब्बाल एज हो यार।
ठिकै हो।
It's good age, man.
राम्रै एज हो।
राम्रो एज हो। हरेक एज भन्दा त बवाल एज हो म्यान। 18 पनि बेस्ट एज हो होइन, 23 पनि बेस्ट एज हो, 44 पनि बेस्ट एज हो that I'm living हुन्छ नि। I mean, I can't wait to be 50, man. 50, I swear to God, man. अनि 50 हुँदाखेरि मेरो छोरो अलि बढिसक्यो, ऊ ठुलो भइसकेको हुन्छ।
होइन,
मेरो छोरो अलरेडी ब्लन्ड हेयर बनाउँछु भन्छ।
How old will he be तपाईँ 50 हुँदा?
मेरो छोरो 8 छ होइन अहिले, is like 9 years old, like 8 years, 9 हुन्छ अब फेब्रुअरीमा 9 हुन्छ, लाइक is still 8 होइन, 6 years, 8 plus 6 is 14.
14.
Oh my God, 14मा त त्यसले कुण्डल सुन्डल लाउँछ होला। He already wants a blonde hair.
है, आजकल त्यस्तै हुन्छ दाइ। I think अब 50 तपाईँको एउटा स्पेसल केही गर्नुपर्छ, इभेन्ट खालकै गर्नुपर्छ त्यति बेला।
बवाल। म फेरि अब त्यस्तो, म सानोमा मेरो बाबाले एकदम बर्थडे मनाउनुहुन्थ्यो, पुरा फ्यामिली आफन्तहरू रिलेटिभहरू बोलाएर। तर but he never told anybody मेरो छोराछोरीको बर्थडे भनेर, किन गिफ्ट ल्याउने प्रेसर हुन्छ, नआइदिएला भनेर बहाना बनाउला भनेर के प्रेसरले।
मेरो चाहिँ ठ्याक्कै अपोजिट दाइ, I never celebrated my birthdays घरमा त्यस्तो।
अनि मेरो चाहिँ यसरी हुन्थ्यो। अनि ठुलो भएपछि मैले बर्थडे मनाउनु ह्याङ लाग्न थाल्यो कि सानोदेखि नै एउटा जस्तो अलिक ठुल्ठुलो हुँदै गएपछि बाबाको दरुवा साथी पनि आउनु थाल्यो नि त बर्थडेमा, बुझ्यो भन्नु खोजेको?
है? के आउनु थाल्यो?
दरुवा साथीहरू पनि के, दारू खाने साथीहरू, दारू खाने साथीहरू पनि आउनु थाल्यो नि त ठुल्ठुलो भएपछि होइन।
ए, दारू अनि झ्याउ लाग्ने हो।
अनि त्यसपछि झ्याउ लाग्न थाल्यो नि त अलिकति, मलाई बर्थडे सेलिब्रेसन हुन नभइदिए हुन्थ्यो जस्तो लाग्न थाल्यो नि त।
बाउलाई हो, बाउले रक्सी खानु भूमिका बाँधेको।
त्यहाँदेखि छोडा होला। होइन, त्यसरी सुरु भएन। बाबाले चाहिँ कसमै अब बच्चा बुझ्दै त्यो रमाइलो होस्, फ्यामिली पनि होस्, यही बहानामा he was a very social guy. My dad is super social guy, help गर्नुपर्ने।
I think that's where you get your charisma or from?
होला मेबी। My dad is 10 times मभन्दा, अफकोर्स, 10 time, 20 time. मेरो बाबा हाम्रो कलङ्कीमा घर होइन, अनि कलङ्कीमा त्यो बाटो हाइवेदेखि घरसम्मको बिचको गल्ली पनि अफिसबाट फर्केर जा 5 बजे, कुनै कुनै दिन त मालीहरू काम गर्ने मान्छेहरू लगाइदिने, कलङ्कीबाट भर्याएर बोकाएर यो सफा गरिदियो भन्ने। अनि अलिअलि सानसानो पात हुन्छ नि, त्यो पनि गर्ने के। र त्यो बजारदेखि हाम्रो घर बाटोसम्म पनि सफा देखिनुपर्छ भन्ने, अब गार्डनिङ त गर्ने गर्ने। अनि त्यो it was like that, man. I don't know.
Socially responsible.
Very social, very cool. अनि त्यो गर्ने पनि used to talk to everybody, man. Is alpha male. काट्ने is like गफ गर्थ्यो त बहाना होला सायद।
ओ, सबैजनासँग
ल मेरो एक्जिस्टेन्स छ यो टोलमा, म राम्रै मान्छे छु है।
होइन, it's just being a social being, होइन, मन लाग्छ नि त दाइ।
Social being, त्यही त।
हुन्छ नि।
मासु
Because living at your own thought is very lonely नि।
हो नि।
You gotta be like Bring everybody in हुन्छ नि।
मैले अस्ति भर्खर एउटा कुरा गरेको थिएँ ब्रो, जस्तो यो ठ्याक्क हामीले पोख्न पाउनुपर्छ भने नि होइन, जस्तो अब गीतमा हामीले पोखेर कति हेर, मैले के जमानामा थाहा छ कि एकदम त्यो भनौँ न 20 चाहिँ क्वार्टर लाइफ क्राइसिस हुने टाइममा क्या होइन, म मिड लाइफ क्राइसिसबाट नि मलाई अर्ली आयो, क्वार्टर लाइफ क्राइसिस मलाई अर्ली आयो क्या, मान्छे 25मा आउँछ भन्छ, मलाई 18तिरै आएको हो क्या।
ए, quarter life.
Quarter life crisis, mid life crisis 50मा हुन्छ, मलाई 40मै आएको हो क्या, बुझेन? I'm ahead of time even with life.
Definitely.
बुझ्यो नि, you feel that, you relate to it होइन?
Definitely.
अनि त्यो क्वार्टर लाइफ क्राइसिस टाइम हुन्छ नि, यो यङ बेला टाइममा पनि मैले के सोच्थेँ, होइन, राइटिङ वाज my therapy क्या bro, lyrics was my therapy क्या।
एकदमै।
होइन, अनि त्यो मनको कुरो भडासहरू त निक्लिनु त पऱ्यो नि कतै।
पर्यो, पानामा त उत्रिनु पर्यो नि।
या त पानामा उत्रिनु पऱ्यो, या त साथीभाइ हुनु पऱ्यो, साथीभाइसँग उत्रिनु पऱ्यो चिया पसलमा, या त गर्लफ्रेन्डसँग उत्रिनु पऱ्यो डेटमा, या त मम्मी बाबासँग उत्रिनु पऱ्यो। कतै उत्रिन पाएन भने थेरापिस्टलाई हायर गरेर उतार्नुपर्छ।
जस्तै कि एकदम दाइ, जस्तै कि that's something that I struggle with.
हो क्या त?
I've got so many thoughts होइन, I try to write, अनि लेख्ने बेला म मेरो सब निकाल्छु कि। अनि अस्ति अस्ति चाहिँ सकिरहेको थिएन, अनि like you said, I had to go to the therapist हुन्छ नि। सो लाइक not त्यो पर्दो रहेछ कि कहिले काहीँ म I've got million things to say, म जान्छु, त्यो मान्छेलाई 2000 रुपियाँ तिर्छु।
2000 मात्र हो?
घन्टाको।
ए हो।
होइन, सो के गर्ने
It's cool, he just listens. Get his number.
तपाईँलाई म त्यो दिउँला होइन, but this is for everybody के।
अहिलेसँग Yeah,
So if you're like fucking frustrated होइन, म पनि आज हेजिटेन्ट के जानुलाई के, because that's like therapy त्यो हुन्छ नि।
उल्टै बिगारिदियो नि।
एउटा त्यस्तो हुन्छ नि त। तर what happen was like म तिनवटा सेसन गएँ, तिनवटा सेसनमा बोलेँ मात्र के।
गुड।
त्यसले सुने के। यस्तो मैले सब के मेरो मनमा भएको गाँठोहरू होइन, त्यो कुण्ठाहरू सब एक्सप्रेस गरेँ। अनि 3 दिनले पुगेँ मलाई थेरापी।
ए ए अँ अँ
त्यो भन्नु नपाएर रहेछ कि म कस्तो रिजुभिनेटेड भयो त्यो पछि हुन्छ नि।
नपाएर हो नि, है?
त्यो सुन्दै अब जस्तै कि बाउलाई भन्न मिल्दैन कति कुरा।
मिल्दैन, मिल्दैन।
आमालाई मिल्दैन होइन, गर्लफ्रेन्डलाई मिल्दैन।
मिल्दैन।
तर थेरापिस्ट भने त स्ट्रेन्जर।
थेरापिस्टलाई जसको आमा कुरा काट्नु पायो, बाउ कुरा काट्नु पायो,
त्यो stranger उसलाई त पे गरिरहेको छु कि मैले सुन्नलाई।
Of course.
होइन, अनि भन्ने नि होइन, त्यसलाई मैले भेट्ने होइन फेरि होइन।
त्यसले कसरी सुनाउने?
सुनाउने होइन, होइन, आफूलाई नि एनोनिमस।
त्यसले डिस ऱ्याप निकाल्यो, ऱ्यापर बन्न मन लागिरहेको क्या, तिम्रो सब इन्सेक्युरिटिजहरू थाहा छ मलाई, you came to my therapy, यस्तो छ पुरा, you evil guy.
That won't be ethical होइन।
त्यो अफ कोर्स not.
तर हुन्छ नि, उसले नि तपाईँलाई चाहिँ हुन्छ नि टेस्टहरू गर्छ, फ्यु टेस्ट।
ए हो?
Just to like You want to?
I don't want to do those tests though. I don't.
Why not?
I don't want to be labeled. I don't want him to label me as you got this bipolar or you got this.
होइन, त्यस्तो
I just want somebody to freaking hear me.
Hey, you could do that.
Because हुन्छ त्यो चाहिँ मलाई चाहिरहेको छ।
जस्तै कि उसले के गर्यो भने मलाई चाहिँ तपाईँको एक हप्ताको मुड चाहिँ दिनमा चारचोटि क्याटेगोराइज गरेर तपाईँ आफै लेख्नु के। जस्तै कि अहिले what I'm feeling, I'm feeling elated. एकछिनपछि ल बेलुका मलाई मतलब खुसी भएर के, ल I'm feeling खुसी।
What's elated? Like
अनि ल मलाई 9, 7, 8 बजीतिर मलाई सुत्ने
पिप भइरहेको छ।
सुत्न सकेन अरे होइन। अनि सुत्न सकेन भने ल हुन्छ नि सुत्न सकेन। अनि त्यसरी मैले एक हप्ताको रिपोर्ट बुझाएको थिएँ। अनि उसले हेर्छ कि they're not gonna label you, they're just gonna look at your mood pattern के।
ए ओके।
कुन मुड कति बेला केले इन्फ्लुएन्स गरिरहेको छ। So anyways, like therapy is a must जस्तो लाग्छ है सबैलाई।
या थेरापी चाहिँ मस्ट, तर जस्तो guys, of course I'm not a specialist, यत्तिकै ऱ्यान्डम थट्स ओपिनियन कुरा अनि त्यही चाहिँ मलाई डर लाग्छ के। अब लाइक मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, हामी ह्युमन हो नि त होइन, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इमोसन्स आउँछ नि त होइन।
डेफिनेटली।
अनि कुनै कुनै ल स्ट्रगल भइरहेको टाइममा फेरि लाइफ इन्सिडेन्ट्सले पनि गर्छ क्या ब्रो, एउटा चाहिँ मान्छेले भुल्छ क्या। अनि थेरापिस्टले यो त साइकाट्रिस्टहरूले चाहिँ युजली चाहिँ ट्रमासँग रिलेट, पुरानो उसँग रिलेट, पिटिएससँग रिलेट गराउँछ क्या हरेक कुरालाई।
डेफिनेटली।
तर जिन्दगीको रिसेन्ट इन्सिडेन्टले पनि त कहिले काहीँ स्याड हुन्छ नि। Not everything is related to like past incident. The most sadness comes from recent incidents पनि।
डेफिनेटली, एउटा छ केही एउटा इन्टरेक्सन हुनसक्छ कोहीसँग।
त्यसले गर्दा 5 दिन बिगारिदिन सक्छ नि मुड यार।
सक्छ सक्छ। I think art of living भन्छ नि, so that's art of living, so you gotta know yourself.
त्यसले गर्दा मैले भन्न खोजेको I want के बी लेबल्ड एज हुन्छ नि यो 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 यो, तर मान्छे सुन्ने मान्छे चाहिएर जस्तो मलाई एक दिन 5 दिन मुड खराब गर्ने एउटा कन्भर्सेसन पऱ्यो बिहान पुरानो साथी भेट्यो अरे होइन साथीहरू, तर गनगन गरेर त आजभोलि भेट्दा पनि भेट्दैन, आजभोलि के भयो यताउता कुन के कुन के यस्तो गरेछ रे अँ भनेर होइन, दुब्ला दुब्लै छस् के के भनेर अन्नेसरी भनौँ न, मैले एक्जाम्पल राम्रो दिन सकिनँ, बे मुड खराब गरिदियो अरे।
त्यसले नि हानिरहन्छ।
हुन त राम्रै माया देखाएको एक्जाम्पल दिएँ मैले, मुड खराब गरिदियो अरे। अब now I got the work to do 5 दिन मुड ठिक पार्नु पऱ्यो भने बरु 2000 तिर्दिन्छु, के अरे थेरापिस्टका जानु पऱ्यो भर्र भन्छु।
हो, त्यसले हानिराख्छ। हो,
त्यो मैले साथी यार के यार काम छैन, बुझ्नु पऱ्यो नि यार, म बिजी थिएँ कहाँ कसलाई के आउनु भ्याउँछु त अब भन्न 2000 तिर त्यो तिर्न चाहिँ म तयार छु।
भन्न मिल्यो।
तर अब
पर्छ दाइ, I think we should be open if we are going to clinics to हुन्छ नि। अब लाइक मेरो ल कोलेस्ट्रोल छ अरे, त्यो नाप्न म गइरहेको छु, औषधि खाइरहेको छु भने त्यस्तै त हो।
ए बडीलाई म फेरि अगेन यही भएर मिल्दैन रहेछ मेरो। म फेरि डक्टरमा धेरै जान खोज्दिनँ क्या म। म फुल चेक गराउन खोज्दिनँ क्या, किन हामी नेचुरल उ गर्न सक्छौँ जस्तो लाग्छ कि हिल गर्न सकिन्छ जस्तो लाग्छ।
होइन, म पनि त्यही हो दाइ, म पनि त्यही हो। होइन, म पनि त्यही हो दाइ, होइन म त्यही हो, म जिद्दी हो बिरामी हुँदा, म मान्दिनँ, म टेर्दिनँ कि त्यो बिरामीलाई। हो, एकदमै।
नेचुरली हिल हुन्छ नि त हामी त, औषधि कहाँ हाल्ने जिउमा यार, एकदम सकेसम्म।
होइन, त्यो नि हो। जस्तै कि I have not vaccinated के, I am not vaccinated for corona के, मैले एउटा नि सुई हालेको छैन because of that हुन्छ नि।
ए हो र हो र
अनि मैले चाहिँ भनेको चाहिँ अब मेन्टल हेल्थ भने चाहिँ मेरो लागि अलिक इम्पोर्टेन्ट हो, सबैको लागि हो, not just मी है।
सबैको लागि इम्पोर्टेन्ट हो, सबैको लागि इम्पोर्टेन्ट हो।
अनि मलाई चाहिँ त्यो फिल भयो क्या दाइ, किनकि मलाई चाहिँ ल I might sleep टाइपको के, स्लिप एज इन हुन्छ नि, ल मलाई चाहिँ अब निन्द्रा लागेन भने that's my biggest
mental health भयो भने एउटा मेन कुरो म चस्मा भन्दा नि यो मेन्टल हेल्थ भयो भने राम्रो भयो भनेदेखि टेक केयर गर्न सकिने, प्रोडक्सन कम कुरा कामै राम्रो गर्न सकिन्छ, बिगार्दैन नि त।
oh so for me
त्यस लाइफमा कसो करियर भइरहेको हुन्छ, यो ठिक भएन भने त्यो करियर बिगारिदिन सक्छ क्या।
यस्तो हो कि जस्तै कि लाइक एकदमै सिम्पली पुट, म थेरापी जानु भने चाहिँ नुहा जस्तै हो क्या दाइ,
नआएको जस्तो त्यही exactly. I like it, I like it, I like it, A I like it.
केही पनि होइन कि, nothing complicated के, टक्क फोहोर फाल्ने के।
हो त्यो मैले झन् त्यही उ गर्न खोजेको हो, त्यस्तो सिम्पली लिउँ न सबैजना भन्न खोजेको क्या।
जस्तै कि ओ एक्ज्याक्टली एक्ज्याक्टली,
सिम्पली लिउँ। अब तिमी थेरापिस्ट गयो भनेदेखिमा मैले आएर तिमी त पागल भयो, पागलखाना गयो भन्दा नि होइन नि त, त्यो त एकदमै कन्जर्भेटिभ थट हो नि त होइन, पहिला पहिला त्यस्तो भन्थ्यो नि त होला नि त नि, त्यो होइन नि एक्ज्याक्टली त्यो त of course.
त्यो त भन्नै भएन, त्यो त एक्ज्याक्टली, तर त्यो होइन होइन। I feel like हुन्छ नि कतिवटा घर परिवारमा नै हुन्छ कि the things that needs to be talked about के, बाउ छोराकै हुन्छ, आमा छोराको हुन्छ, बुढाबुढीको हुन्छ, जानुपर्छ ब्रो, लाइक हुन्छ नि।
फ्यामिली थेरापीहरू हुन्छ नि, म्यारेज थेरापी हुन्छ, के के थेरापी हुन्छ। हो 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 हो
हामी यस्तो हिपहप आर्टिस्टहरू भएर हामी यस्तो कुरा गर्दैछ कि
भन्नाले it's important, yeah.
I mean like we come from yeah like we are about awareness नि त।
हो राइट अन म्यान।
अनि नेपाली समाजलाई चाहिएकै थेरापी छ क्या दाइ,
हो अहिले त हो यार, नेपाली समाजको एकदम सेल्फ स्टिम एकदम कम छ जस्तो लाग्छ यार।
डेफिनेटली,
त्यही भएर त्यो विदेशको के अरे विदेशीले जे गरे पनि बवाल भन्न थाल्छ नि, आफ्नो सेल्फ स्टिम कम भएर त हो नि।
एकदमै दाइ, राइट अन,
अनि अर्का खुट्टा तान्ने पनि डाहा गर्ने त्यही भएर होला कि आफ्नो सेल्फ स्टिम कम भएर कि देखि नसकेको होला क्या। I think this all comes from low self esteem होला है।
Right on, एकदमै दाइ। We need to look at the history of Nepal के।
केटीहरू क्या सोसियल एङ्सियस छ, रेस्टुरेन्ट जानु त पहिला ढोकाबाटै हेर्छ जस्तो गर्दै।
अनि सुन्नु न, होइन नेपालमा जनताको लागि लिबर्टी कहिले थियो र?
एकदम नयाँ नयाँ कुरा हो है, नयाँ कुरा हो है।
जहिले थिचोमिचोमै त बसिरह हो नि, होइन होइन, मुखियाले थिचोमिचो गरिदिने, वडा अध्यक्षले थिचोमिचो गरिदिने, होइन आफ्नो कार्यमै जहिले पनि ल भन्ने हम्बल हो नि त।
Independence, believe in yourself, right right, हो नि हो नि। हो डराएर त्रासमा हुर्केको हो नि त, त्रासमा।
त्रासमै हुर्क्यो भने म पनि के को, we don't need to go feel.
of course अनि इभन आफ्नो पेरेन्ट्सले पनि त्यही सिक्यो भनौँ न, त्रासले हुर्काउनु सिकायो यताउता गरेर, this is what's been working भन्ने टाइपको।
एकदमै हो नि, हो नि, हो नि, exactly.
A man, प्याटर्न ब्रेक गर्न टाइम लाग्छ नि।
So I think सबै एकदमै, I think hip hop is the tool.
Hip hop can guide any kind of art form, तर हिपहप अहिले मेन स्ट्रिममा भएको हुनाले
होइन, फर इक्जाम्पल होइन, म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, that's self esteem booster के।
सेल्फ स्टिम बुस्टरै हो नि, booster. Yeah man, yeah man.
त्यो गीत सुनेर कतिजना हुन्छ नि,
Hip hop मेरो लागि सेल्फ स्टिम बुस्टर नै थियो यार, मेरो लागि हिपहप भनेकै सेल्फ स्टिम बुस्टरै हो।
मेरो लागि त्यही हो डेफिनेटली। जस्तै कि मैले आज एउटा गीत निकालेँ भने I walk out of the home a bit more confident के हुन्छ नि।
हो नि, निकालेर रिलिज गर्यो नि। ए म त सुन्दा पनि हुन्छ, ओडिबीको गीत सुन्यो भने oh my god, oh my god बिहान सुन्नु पऱ्यो नि त।
ओए मैले ल मैले सुन्दा पनि या हुन्छ, हो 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 हो, होइन त्यो पनि हो दाइ, डेफिनेटली। सो I think समाजमा अहिले एउटा त्यो सेल्फ लो स्टिम चाहिँ छ, everybody needs to be aware of it है। अनि हुन्छ नि बी कन्फिडेन्ट
हो त्यही भएर होला उयोहरू धेरै धेरै उयोहरू पनि अचिभमेन्टको बारेमा धेरै गफ गर्छ क्या मान्छेहरूले, गरेको भन्दा बढी आफ्नो अचिभमेन्टलाई एकदमै धेरै ग्ल्यामराइज गरेर प्रेजेन्ट गरिरहेको छ। लो सेल्फ स्टिमबाट ड्रिभन होला जस्तो लाग्छ कि मलाई, किन भन्दाखेरि आफ्नो अचिभमेन्ट कसरी ग्ल्यामराइज गरेर होला भन्ने लाज लाग्छ मलाई त।
एकदमै एकदमै हो। होइन जस्तै कि यसो हो कि दाइ, मलाई भित्र मनमा फिल हुन्छ कि मैले मेरो कन्ट्रिब्युसन्सहरू छ, तपाईँलाई नै हुन्छ होला, होइन होइन होइन, यो म कम्प्लिट गर्छु अनि तपाईँ भन्नु, तपाईँको पनि छ कन्ट्रिब्युसन्स।
भन न। तिमी त बल कन्ट्रिब्युसन एकचोटि यो कुरामा कन्ट्रिब्युसन कुरा गरौँ न। तर
अब त्यो मेरो सत्य हो, त्यो अरूको सत्य होइन, तर मैले कति गरेँ मलाई थाहा छ, तपाईँले कति गर्नु तपाईँलाई थाहा छ, त्यो मेरो सत्य हो होइन।
हो सक्यो नि।
अब मैले त्यो सत्य कसैलाई भन्नु खोज्दैछु भन्यो भने त्यो त्यो मेरो लागि चाहिँ I'm not glamorizing that है, हुन्छ नि, तर I feel like nobody can change that truth के हुन्छ नि।
अफकोर्स
त्यो त मेरो सत्य हो नि त।
भने नभने पनि त्यो त त्यही नै हो।
ल ठिक छ, म गलत होला, तर त्यो सत्य त अहिले बदलिँदैन नि त। It's gonna take me time, maybe I need to evolve out of it होइन। कोही मान्छेहरू हुन्छ नि त, अलिक ट्रिप हानेर हुन्छ नि त, जस्तै कि they have succeeded so much so sudden होइन, उनीहरू त एउटा हाईमा हुन्छ नि त, अनि त्यो हाईमा चेज गरिरहेको मान्छेलाई त होइन त्यहाँबाट निस्कि भन्न मिल्दैन क्या, उसको सत्य त्यति बेला त्यही हो, उसलाई टाइम दिनुपर्छ होइन।
त्यो बेला त्यही हो, राइट अन, राइट अन।
So we need to be understanding about this things पनि के भन्दै हुन्थ्यो तपाईँले के भने।
A होइन, ब्रोको कन्ट्रिब्युसन भएको कुराहरू न मैले ओपनिङमै मैले भनेको थिएँ, OMG Spark done lot contribution hip hop भनेर। जस्तो खतरा बार्सको लार बिट्स आफूले बनाएको के अरे?
Few beats,
few beats, unique पोइन्टवाला beet पनि आफूले बनाएको?
होइन, मैले डङको बनाएको हो, डङको बनाएको छ।
कुन चाहिँ बिट बनाएको ब्रोले? ए डङको बाला, डङको राम्रो थियो नि, खतरा बार्स।
युनिक दाइको नि को प्रड्युस चाहिँ हो।
ए को प्रड्युस हो?
However we've got this, we've भन्दा नि it's just two of us के, DJ Khatra, you need to meet that guy, amazing individual हुन्छ नि।
Okay, cool cool, right on.
ऊ युके छोडेर आयो क्या दाइ, नेपालमै छ।
ए नेपालमै छ अहिले? Okay okay, one day.
ऊ एरोनोटिकल साइन्स पढिरहेको मान्छे हो कि, अनि he's like you want to do something in Nepal, we happen to become related somehow from the family.
ए राइट अन। ए हो, A okay,
अनि it's just him and I, and we are like okay यस्तो खालको आर्टिस्ट ल्याऊँ, यस्तो खालको गीत गरौँ हुन्छ नि।
right on, nice.
Also like Khatra Bars is under Khatra Lifestyle, so like different facets हो, क्लोदिङ पनि छ, त्यसमा चाहिँ म छुइनँ, I'm not involved in that because I'm just good at doing this music thing.
A Khatra lifestyle भनेको क्लोदिङ लाइन पनि हो? ए हो, के छ नि। A okay okay okay, music.
Bar छ ठमेलमा, खतरा बार भन्ने होइन, अनि छ there अब मल्टिपल फ्यासेट्सहरू छ।
ए खतरा बार भन्ने नि छ के अरे है, केटाहरूले गर्दैछ।
तर यसो हो कि it's kind like connected to what we talked about के, सेल्फ एस्टिम के, सबैजना खतरा हो क्या दाइ, don't forget that हुन्छ नि।
हो नि, of course of course of course man, this is what I believe in man.
And I think that's why Khatra lifestyle के, everybody's lifestyle is Khatra lifestyle हुन्छ नि।
Every म that's what I believe man. जसको बारेमा पनि फिल्म लेख्यो भने बवाल फिल्म हो क्या, त्यो डाइरेक्टरले जान्नु पऱ्यो, राइटरले जान्नु पऱ्यो, किन अब एभ्री मान्छेले आफ्नो तरिकाले स्ट्रगल गरेर विन गर्न खोजिरहेको हुन्छ नि, एउटा स्ट्रगल होइन।
अफकोर्स हो नि, or everybody has a story to tell.
Camera angle पो मिलाउनु पऱ्यो, पछाडि ब्याकग्राउन्ड म्युजिक हालेर राख्यो भनेदेखि त होइन, ड्रामाटाइज गऱ्यो भने त man we all heroes, we all Khatra of course होइन, हामी अल खतरा।
हो नि, त्यही हो दाइ। सो त्यही हो। अनि हामीले गऱ्यो फ्यु एपिसोड्सहरू, अनि it's going good, it's going good भनौँ न। इन्सपायर्ड बाई मेरो र दुइटा एङ्गल आयो कि खासमा केही गरौँ भन्ने एङ्गल थियो दुईजनाकै, डिजे खतराको पनि थियो, मेरो पनि थियो। Khatra was like we need to do something in a high quality होइन, ग्राइम डेलीबाट इन्सपायर्ड हो कि, जिआरएम डेलीको डेली डपी, सरी ग्राइम डेली भनेको छ, डेली डपी भन्ने सो छ कि युकेको, अनि त्यहाँ पनि सेम थिङ होइन। अनि म चाहिँ कहाँबाट इन्सपायर्ड भयो भने मलाई चाहिँ यमदाईको mic check, I kind felt it was an incomplete project के।
Mic check. Oh, incomplete, right on man.
So it's like त्यो सबै कुरा सम्मिश्रणको एउटा लाइक एउटा रिभ्याम्प्ड भर्जन हो कि, त्यही हिसाबले
Oh, Mic check start भयो तर पज भयो है, त्यही त माइक खतरा थियो, खतरा कन्सेप्ट थियो।
माइक चेक खतरा कन्सेप्ट थियो नि, It didn't continue नि त।
राम्रो, तायाङको पनि राम्रो थियो, सागरको पनि राम्रो थियो, तिन चारजना गएको थिएँ, राम्रो थियो।
मलाई याद छ, मैले नि अब म बच्चै हुँदा हेरेको तिनीहरू।
मजा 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 आएको थियो त्यो आउँदाखेरि नि, के आइरहेको छ जस्तो लाग्यो। किन म नेपाल सो गरिरहेको थिएँ त्यो बेलामा रेडियो कान्तिपुरमा, अनि मलाई नेपाल सोमा ऱ्यापर टन्नै ल्याइरहेको थियो कि, अनि नेपाल सो मलाई सुट गर्न एकदम मन लागिरहेको थियो। मलाई I wanted to shoot Nepal show and put it on YouTube. अनि त्यही बेलामा माइक चेक आयो कि, I'm like I'm glad somebody is doing it, मलाई जस्तो भएको थियो कि, because जसरी नि ऱ्यापर ल्याउनु पर्ने हो जस्तो भएको थियो।
Exactly, एकदम एकदम।
I'm glad somebody is doing it भएको थियो क्या ठ्याक्कै।
अनि I feel like Yamabuddha Dai is placed in, has that respect, not because he's just a rapper, okay?
हो, अफकोर्स, एक्ज्याक्टली त्यो contribution,
He's the guy who's been working behind the scene पनि के, होइन होइन, exactly
exact contribution, exact contribution कति रहेछ नि, raw bars that actually change the definition of how people look at rap in Nepal.
exactly होइन।
Alright everybody, तपाईँलाई हाम्रो कन्भर्सेसन रमाइलो लागिरहेको होला। अहिले म एउटा सानो कमर्सियल ब्रेक लिन आएको to give big shout to our sponsor World Remit. This program, this podcast sponsor by World Remit. तपाईँ विदेशबाट नेपाल पैसा पठाउन चाहिरहनु भएको छ भनेदेखि use World Remit. World Remit is legal, secure and reliable way to send money to Nepal. र तपाईँ अस्ट्रेलियाबाट Nepal for the first time money पठाउँदै हुनुहुन्छ भनेदेखि use the code Girish and save $10 off है त। ल, let's go back to the podcast and enjoy the conversation होइन।
भइहाल्यो यार एनर्जी यार दाइ, तपाईँसँग यार कति धेरै एनर्जी यार, थट।
जस ल, right on man, I'm glad Khatra Bars अगाडि भइरहेछ, which is like भनौँ न एकचोटि फेरि यमबुद्धको माइक चेकलाई अगाडि ट्रिब्युट दिएको छ, कन्टिन्यू दिएको छ।
ओ हो हो,
I like that man, I like the way you look at things. दामी दामी हो, किनभने हामीले यो जुन फाउन्डेसनलाई अगाडि बढाउनुपर्छ, ट्रिब्युट दिनुपर्छ, यस्तै नै हो क्या, सानो सानो कुरा।
definitely we
एन्ड यो मजाले भनिरहेको छ नि, यही कुरा हो क्या, these small things that matters a lot bro.
that matters. एकदम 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 एकदम।
अनि अरू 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 पनि भनौँ न, बिटहरू पनि टन्न बनाएको छ नि तिमीले होइन, कि फिल्मको लागि बिट बनाउँछौ कि लोकदोहोरीको लागि बनाउँछौ कि what you do in the studio man? You got whole studio man, पुरा किबोर्डहरू छ है यहाँ पनि, यहाँ चाहिँ बेस
होइन, त्यही हो, सेम थिङ।
ए सेम कुरा।
दाइ पुरै हुक्ड भइसक्यो।
गाइरो टाइपको ए ट्याम्बोरिन, ट्याम्बोरिन।
ओए वाह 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 वाह, म के producer, Gorkhali G is the real producer.
Jammer jammer.
होइन, तपाईँ त ज्याम हानेर हुन्छ, मैले देखिरहेको
गर्नु मजा मजा आउँछ नि ब्रो, लाइक म्युजिक ठिकठाक मात्र बजेने पनि क्या मजा आउँछ ब्रो।
रमाइलो हुन्छ।
रमाइलो हुन्छ नि। म ड्रम्स फेरि एकदम मनपर्छ। ड्रम्स प्याटर्न नै हो। पहिला म जस्तो त्यो महेश चुचुको टाइममा कि, महेश होइन पछिबाट, महेश चुचु पछिबाट मैले फ्रुटी लुप्स इन्स्टल गरेँ हो। त्योभन्दा पहिला MC303बाट नि मैले बिट बनाउनु गरे हो। त्यो होइन, MC303 भन्ने छ, त्यो एमपिसी टाइपकै हो।
एमपिसी? 808 machine टाइपको।
808 मसिन टाइपको। अनि फ्रुटी लुप्स आएपछि त्यो ढुक टाक त्यो मैले थाहा पाएको थिएँ कि वान र फोरमा स्न्यार ग्रिड 16को बिटमा मैले कहाँ पत्ता लगाएँ क्या, मैले I figure out फोर्थमा स्नेयर र उसमा स्नेयर राख्यो भनेदेखि 11 हो के अरे, ठ्याक्कै जब थाहा पायो क्या, दुइटा स्नेयर राख्यो भनेदेखि अनि वानमा किक राख्ने, अनि बाँकी किकहरू जहाँ पनि मिलायो भने अँ, यहाँ hip hop beat भने मैले फिगर आउट गरेँ, बुझेन?
त्यो ग्रिड देख्यो। You got a hip hop beat. मेरो
हाल्दा हाल्दा होइन। अनि हायर्स त्यो बेलामा त हायर्स पनि put hi-hats on every eighth note भन्ने पनि अप्सनहरू हुन्छ नि त्यसमा होइन। मैले फ्रुटी लुप्स गिभ अप गरेर फेरि धेरै भइसक्यो, I don't remember Fruity Loops त्यस्तो राम्ररी। अनि त्यो मैले फिगर आउट गर्ने बित्तिकै मैले खालि ड्रम मात्र प्रोग्रामिङ गर्थेँ, अनि म गीत लेख्न थाल्थेँ क्या। यस्तो सजिलो हुन्थ्यो, मजा आउँथ्यो त्यो मजा आउँछ कि यसलाई। म I could hear the whole song, I didn't need like bass, guitar, synth, यति मात्र भयो। मेरो मेन्टालिटी चाहिँ अब म रेकर्डिङ भयो, मेरो गीतै भयो जस्तो लाग्थ्यो क्या।
गीत दिमागमै बज्छ।
अँ, तर अब कतिवटा कुरा चाहिने रहेछ इन्ट्रेस्टिङ गीत बनाउनुलाई। अब त्यही भएर त्यो नयाँ नयाँ भर्खर म्युजिक सिकेको मान्छे हुन्छ नि, ठ्याक ठ्याक्क, तर एकदमै जोस भएको, अब डु कुनै पनि आर्टमा होला क्या सायद, मलाई आर्टमा एकदमै गर्न मन लागेको छ तर मलाई धेरै कुरा थाहा छैन, भर्खर थाहा छ, तर मैले धेरै सुनेको छु, हेरेको छु, त्यही कारणले गर्दा अलिकति बुझ्छु होला, what is a good taste भनेर हिँडेको मान्छे हुन्छ नि, त्यो सबभन्दा पावरफुल जस्तो लाग्छ मलाई एज एन आर्टिस्ट।
एकदमै त्यही नै हो त नि।
होइन भन त, किन त्यो रेकलेस हुन्छ क्या।
हो, त्यो लिमिटेसन्स हुँदैन, बाउन्ड्रिज हुँदैन।
अँ, त्यसलाई त यो रङ हो भन्ने हुँदैन होइन।
म जे गर्छु गर्छु। हो, त्यही हिसाबले एकदमै ठिक हो।
त्यो बेलामा जस्तो मलाई भोट भने के के दिमाग आउँथ्यो नि, त्यसले गर्दा क्रिएटिभ भयो कि त ढुक ढुक क्राक ढुङ त्यो गोली हान्न जस्तो कि जस्तो We Will We Rock You भन्ने बिट मैले क्रप गरेर त्यो लुपमा कुल एडिटमा गएर लुप बनाएँ मैले, we will ढुक ढुक क्राक ढुक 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 क्राक यस्तो छ क्या अरे। त्यसलाई लुपमा कन्टिन्यू मैले के अरे 4-5 मिनटको चुक चुक जोड्दै जोड्दै गरेर त्यो बेला लुप पनि बस्दैन थियो खासमा, ठ्याक्कै टाइमिङमा पेस्ट गरी गरिकन मैले 4 मिनटको बनाएँ, अनि त्यसमाथि मैले लेखेँ हो होइन। अनि तर मैले दिमागमा चाहिँ डुम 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 क्राक डुम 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 क्राक डुम ट्रिगर तान्ने क्राक गोली हान्ने, ट्रिगर तान्ने गोली हान्ने, लास्टमा गीत त्यस्तै छ म्युजिक। म त्यस्तो त्यो कुराहरू चाहिँ त्यो त लिमिटेड भएर अब आजको दिनमा त्यो कुरा सोच्दैन क्या, त्यो त्यति आउने बित्तिकै बेस हाल्न मन लाग्छ, सिन्थ हाल्न मन लाग्छ, के के गर्न मन लाग्छ क्या।
अहिले प्रडक्सन अलिक उ भइसक्यो भनौँ न, एउटा हिसाबले नयाँ चिजहरू थपिसक्यो भनौँ न। तर त्यो पनि होइन होला तपाईँले भने चाहिँ मेबी।
म त्यो र रेकलेसको त्यो एनर्जीको कुराहरू हो क्या, बुझ्यो नि, यति बिट लिएर यो मात्र मेरो एउटा सिम्प्लिफाइड आइडिया हो, I'm gonna go to a producer.
I think with time सबैजनाको एज एन आर्टिस्ट भन्ने कि सबैजनाको टेस्ट फरक हुँदै जाने। So the whole musical journey is like every day your taste is changing होइन। अनि I think त्यो र जुन त्यो एउटा काँचो माटो हुन्छ, काँचो माटोमा हामीले टेस्ट बनाउँदै जाने हो नि त त्यो होइन, एउटा सेप बन्दै जान्छ नि त। अनि एउटा सेप बनिसकेपछि अब त्यसलाई त्यो फुट्छ कि त्यो धेरै चलायो भने हुन्छ नि, हुन्छ।
म बुझ्नु खोजिरहेको छु, भन न।
जस्तै कि त्यही त त्यो shape, we shape the clay, raw clay with our taste होइन। आज यो सुने ल यो 808 यो भन्दा एउटा मूर्ति त बन्छ नि त।
बन्यो बन्यो, मूर्ति बन्यो।
लास्टमा त्यो त त्यो त फुट्छ।
त्यसलाई चला चला गर्ने फुट्छ। I like it.
Yeah, that's what
I like it. बवाल बवाल। एकचोटि it's good enough बनाएर सजाएर राखिहाल, बेचिहाल।
बेचिहाल, त्यो धेरै चलाउन थाल्यो भने you're gone.
Gone.
त्यो केही पनि
उठ उठ जस्तो हुन्छ, कान आँखा पनि जस्तो गरेर फेरि सजाउँदा आएर आइब्रोज बरोबर रातो आइब्रोज बनाइदिएर अरे कालोको साटोमा।
टुक्रासँग you'll be left with pieces हुन्छ नि।
I like it. त्यसो भए हामी अलिकति र नै रहिरहनलाई चाहिँ नयाँ नयाँ म्युजिकको एक्सपोजरले गर्दा हेल्प गर्छ होला है।
अनि मैले भने नि लाइक यो त्यो फुट्छ भनेर।
अनि then again you have this opportunity, त्यसलाई अब फेरि पानीमा हालेर गलाएर माटो बनाएर फेरि you can do that too. And I आर्टिस्टको त्यस्तो 10-12 चोटि हुन्छ।
झन् बलियो बनाउन सकिन्छ। हुन्छ, हो।
सबै आर्टिस्टको रिडिस्कभरिङ योरसेल्फ के।
क्या हुन्छ त, बिट बनाउँदा बनाउँदै बिगारिन्छ, होइन?
हो नि।
अनि बरु पहिला राम्रो थियो भनेर त्यो फाइलै भेटिँदैन नि फेरि।
त्यो फुटेकै त हो नि, त्यो भएपछि त फाइल भेटेन भने त।
भेट्दैन। बरु पहिलाको त्यो भर्जन सेभ गर्नुपर्ने रहेछ भनेर अन्डु गर्दा गर्दा नि पुग्दैन त्यो भर्जनमा, होइन?
एक्ज्याक्टली।
ल कहाँ थिएँ यार म, कहाँ पुगेछु, बिगारेछु यार गीत जस्तो हुन्छ नि, होइन, बिटहरू।
तर त्यही भएर I think it's a journey of त्यो हुन्छ नि टेस्ट र आफ्नो डिसिजन्सहरू, it goes along, त्यस्तै हो।
मलाई नयाँ नयाँ म्युजिकमा पनि अब टेस्ट बिल्ड गर्दै गऱ्यो भने त्यो जस्ट भनौँ न, ऱ्यापमा ल एउटा सर्टेन लेभलमा म ऱ्यापको एक्सपर्ट लेभलमा पुगिसक्यो जस्तो लाग्यो भनेदेखि, होइन, अब बोर हुन थालेँ अरे, होइन भनेदेखि अहिले मैले जस्तो ज्याज सिक्न थालेँ अरे, फर इक्जाम्पल, ल भनौँ न, अनि त्यो ज्याजको लागि त म नयाँ हुन्छु नि त, अनि त्यही रेकलेस हुन्छु नि त।
हो, true. You are willing to make mistakes.
अँ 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 अँ
त्यो खतरा प्रिभिलेज पोजिसन हो नि दाइ।
होइन?
त्यो मिस्टेक बनाउन सक्नु भनेको त For example, a student in eighth or ninth grade can make a lots of mistake.
त्यही भन्न खोजेको। हो नि।
And even like bachelor's पढिरहेको के। Now once you're a master of that, now it's your profession. Bank CEO भयो तिमी, and now you make a mistake.
मिलेन नि।
People will put you on target नि।
एक्ज्याक्टली।
हुन्छ नि।
एक्ज्याक्टली।
So mistake गर्नु
It's a privilege. Me, oh, तपाईँ good man. It's a privilege. At certain point you can make mistakes anymore.
Nah, dog, that won't be accepted.
Oh, that won't be accepted.
For example, Chaudhary Group can't make mistakes no more, man.
Make mistakes. No, no, man,
हुन्छ नि, त्यो चाहिँ एकदम
why भित्र ऱ्याट गयो भने त बर्बाद भयो त।
सिद्धो।
एउटा सानो मिस्टेकमा why packet खोल्दा ऱ्याट आइरहेको अरे।
Exactly.
Game change, man.
त्यो त त्यो अफोर्डै गर्न You do that, you're gone.
अफोर्डै गर्न सक्दैन, होइन? So guys, when you're new, when you're reckless, that's a privilege. That's a privilege. यो टाइममा गएर do the best you can.
हो नि।
होइन?
एकदम।
बेस्ट हो। Perfection is the enemy of good भन्छ क्या, मलाई त भनाइ बवाल लाग्छ क्या।
हो।
Perfection is the enemy of good.
अब Since I struggle with perfectionism, मलाई नि गाह्रो चाहिँ हुन्छ दाइ यो कुरा एकदमै। यो जटिल विषय छ क्या यो, मलाई चाहिँ ट्रिकी छ एकदमै पर्फेक्सनिस्ट एउटा attitude छ।
तर कुरै कुरामा एउटा कुरा चाहिँ म I wanna put it out there, man. जस्तो म त अब my हिपहपको टेस्ट मेरो 90sको हिपहप म्युजिक सुनेर मलाई हिपहप ड्र भयो नि त। 90sको हिपहप म्युजिकको त्यो बुम ब्याप बिट्सहरू, त्यो टाइपको साउन्ड, त्यो टाइपको मेलोडी अन ऱ्याप, त्यो type of hype on rap, म त हाइप भनेको ब्याक भोकल्स, ग्रुप भोकल्सहरू भनौँ न, त्यो टाइपको स्ट्रक्चर ऱ्यापले गर्दा मलाई लुगा लाउन मन लाग्यो हो, दिन दामी भयो हो, त्यो कुरा मेरो सेल्फ स्टिम बढाउँथ्यो त्यो टाइप अफ ऱ्यापले। अनि आजभोलिको कतिवटा म्युजिकहरू which they call it rap, they call hip hop, तर मलाई हिपहप जस्तो लाग्दैन क्या, किन भन्दाखेरि they don't do the same effect to me. I'm not saying hip hop has evolved, होइन? I'm not saying anything against the new kind, the new direction hip hop is going, हुन्छ नि, what hip hop sounds like right now.
होइन,
तर मैले भन्नुको चाहिँ के हो भन्दाखेरि, तर some of these new, they call it hip hop, but they don't touch me like the old hip hop touches me. जुन तरिकाले हिपहपले यसो गराउँछ, होइन? अनि ब्रोको र ब्लुजको म्युजिकमा चाहिँ म त्यो भेट्छु क्या, that kind of hip hop भेटिरहेको छु मैले अहिले। I think you guys are only doing that kind of hip hop, musical hip hop क्या। बाँकीले चाहिँ त्यो ड्रिल बिट, ट्र्याप बिट, एउटा सानो स्याम्पलमा सेम ड्रिल बढेकोमा रो गरिरहेको छ ब्रोले, स्विचहरू छ कि लाइक हिपहपमा हुन्छ नि स्विचहरू के केहरू हुने,
के होइन,
लिरिक्स भन्दा नि म्युजिकल फोकस।
यसो थियो कि let's go Let's go at this perspective in a musical production sense, होइन?
I like that, man. भन न,
जस्तै कि तपाईँले जहिले गीत बनाइरहनु भएको थियो, I start off with you, होइन? तपाईँले होइन, होइन, त्यो त पछि आएको चिज हो नि, meaningless rap or the album, hip hop albums that was being made in the early 2000s.
मैले try गर्छु, मैले trap स्याप पनि गरेको छु मैले।
त्यति बेला कस्तो हुन्थ्यो भने you couldn't do it yourself like you can right now. तपाईँसँग अहिले त सबैजनासँग स्कारलेट 2i2 छ, होइन? स्क्यारसिटी थियो नि त रिसोर्सेसको, होइन? अरेन्जरलाई, इन्जिनियरलाई गएर यो थियो भन्नु पर्थ्यो, अनि फेरि एक टेकमा हान्नु पर्थ्यो, एउटा प्रिन्सिपल थियो, होइन? त्यो इरिटेट मान्छ नि तपाईँले।
जो पाइदियो, ट्यालेन्ट छैन भने त स्टुडियोमा आउँदा मान्छे रिसाउँथ्यो।
रिसाउँथ्यो, होइन? जस्तै कि टेक बेसी लियो भने रिसाउँथ्यो।
रिसाउँथ्यो नि, अरू टिमहरू कुरा गर्न थाल्यो भनेदेखि त रिसाउँथ्यो नि।
होइन?
सिङ्गरले हार्मोनी तिन चारवटा एउटा अक्टेभको हार्मोनाइज आफै भोकल हार्नु गर्न सकेन भने त रिसाउँथ्यो नि मान्छेहरू।
सो हामी त पहिला त्यस्तो थियो कि एउटा डिसिप्लिन थियो कि।
त्यस्तो थियो नि। अँ, अँ, oh, yeah, man.
अनि बिचमा टेक्नोलोजी, डिजिटल टेक्नोलोजीले वाइल्ड धेरै सजिलो पारिदियो वाइल्ड क्या।
सजिलो पारिदियो।
It has its pros and cons, होइन? अब म पनि त्यसको It has comes with opportunity cost के।
It has a cost.
Now everybody is doing it.
ए।
जस्तै कि मानिलिउँ ब्लुज र मेरो प्रोसेस बुझाउँछु क्या तपाईँलाई म। हामीले बिट बनाउँदा हामीसँग अलरेडी बिट हुँदैन कि, बनिसके बिटमाथि लेख्दैन क्या हामी।
त्यस त्यो we need to bring that back, man.
ए, होइन, यसो हो कि द्याट्स अब जस्तै कि
मैले त्यही मात्र कन्जर्भेटिभ हुनु खोजेँ होइन, त्यसरी मात्र गीत बनाउन सकिन्छ भन्नु खोजेँ। मैले I write over beats
it's ways, होइन? जस्तै कि for example, I work on मुभीको गीतहरू।
ब्लुज र तिम्रो गीतको प्रोसेस।
होइन, म त्यही भन्दैछु, त्यहाँ कनेक्ट गर्दैछु कि। अनि त्यो मुभीको गीतहरूमा कस्तो हुन्छ भने कम्पोजर आउँछ, लिरिसिस्ट आउँछ, वाद्यवादकहरू आउँछ, सबजना बस्छ, अनि there is a plan, अरेन्जरले direct गर्छ, अनि एउटा आउटपुट निस्किन्छ मिठो के। अब ब्लुज र मेरो process is kind like that के। What kind of song we want? Okay, like this, ल ठिक छ, ल what tempo, what scale, तिमीले यो स्केलमा गाउन हामी दुईजना भएपछि कुन स्केल गर्ने, मलाई पनि सजिलो हुन्छ, तिमीलाई पनि सजिलो हुन्छ गाउनलाई, होइन? ओके, वाट्स the structure, होइन? ट्रेडिसनल स्ट्रक्चर हो कि होइन? अब hook, verse, hook, verse, hook, that's the traditional, होइन? अब कि त अलिक एक्सटेन्सिभ कम्पोजिसन हो कि होइन, इन्ट्रो, होइन, pre chorus, chorus, hook, verse, bridge, hook, त्यस्तो हो कि।
ब्रिज
So we kind like we are kind used to this because we been doing it for so long, होइन? अनि त्यसरी हामी चाहिँ स्ट्रक्चर गरेर ल यो पार्ट यस्तो हुनु पऱ्यो, यसको एनर्जी इन्टेन्सिटी यस्तो हुन्छ, भर्समा यसरी झार्ने, होइन? मतलब there is a whole अलिक धेरै मेहनत हुन्छ।
म पनि ब्रिजहरू सोच्दै लेख्छु गीतहरू।
जस्तै कि Like मेरो चाहिँ दुईवटा खालको गीत हुन्छ कि दाइ।
Bridge in every song, man.
एउटा चाहिँ म फुल फ्लेज गर्छु अहिले भने जसरी, एकदमै कन्सियस भएर हुन्छ नि, every decision's gonna make a difference भन्ने हिसाबले गर्छु, होइन? अनि अर्को भनेको चाहिँ अब हुन्छ नि, अब बिट पठाइदिन्छ नि त कोही ऱ्यापरले, ल हान न ब्रो यसमा भन्यो भने त्यो पनि हुन्छ। तर I prefer the first one भनौँ न, किनकि अलिक इन्भल्भ भएपछि मजा आउँछ।
मजा आउँछ नि।
I think आर्टिस्टले पनि एउटा इनपुट चाहिँ दिनुपर्छ कि त्यो भयो। एउटा अब नयाँ आर्टिस्ट भयो भने you need to be involved in that process.
Of course, आफ्नो काममाथि माया बढ्छ, इन्भल्भ भयो भने आफ्नो काममाथि माया बढ्छ, अनि प्रमोट पनि गर्न मन लाग्छ नि त। आफ्नो काममाथि एकदम प्राउड भयो भने बढी प्रमोट गरिन्छ।
When I say I'm a hip hop artist नि दाइ, I'm not an artist who downloads a beat from YouTube and like spits के।
त्यही त। मजा आएन, मजा आएन, मजा आएन, मलाई मन पर्दैन।
That's not hip hop artist, man.
Specially फेरि अनि बिट मेकरको नाम पनि थाहा हुन्न ब्रो। मलाई त कस्तो कस्तो हर्ट हुन्छ मलाई त, किन म पनि बिट आफ्नो बनाउँछु नि त, अरूलाई पनि बिट दिएको छु, एज अ बिट मेकर पनि मेरो नि इमोसन छ नि त। म नेपालको सिपेजहरूमा मैले कुरा रहेछु कि राम्रो ऱ्याप छ भाइ, बिट कसले बनाएको भने नि दाइ डाउनलोड गरेँ नि, त्यो डाउनलोड गरेको सबै ठिक छ, त कसले बनाएको? They don't care.
They don't care.
थाहा छैन होइन, they don't care, like expression I don't care टाइपको हुन्छ। I am the shit, is the rapper is the shit भन्ने टाइपको।
हो, तर हाम्रो लागि चाहिँ
बिट मेकर चाहिँ नथिङ टाइपको दिन्छ क्या।
होइन, हामीले मैले चाहिँ कस्तो भने युट्युबबाट छ भने लाइसेन्स किन, क्रेडिट देऊ प्रड्युसरलाई, होइन?
Come on, man.
त्यो गर्न मिल्यो।
एटलिस्ट क्रेडिट त देऊ न, एटलिस्ट केही न केही त देऊ न, at least send somebody there. At least humble भइदेऊ न। I'm so sorry, I forgot his name. बिहान याद गरिरहेको थिएँ, मलाई थाहा थियो, I knew this question was come up, question gonna come up, so मैले तयार त गराएको थिएँ, तर I forgot. At least be humble.
होइन, I think
Don't act like I don't give a shit to the producers.
मैले ल्याएँ अघिको कुरा नि, the hip hop scene right now needs a bit of confidence and needs a discipline in production. एउटा यो त वर्क हो नि त।
हो त।
होइन, यतिकै ए, अब छ दाइ, इन्ट्रिकेसिजहरू धेरै छ, तर त्यो चिज चाहिँ चाहियो, एउटा प्रोफेसनल हुनु पऱ्यो, स्टुडियोमा अझै इन्भल्भ हुनु पऱ्यो, हुन्छ नि, त्यो काटकुट पारेर गर्नु भएन, हुन्छ नि।
Beat maker is half the job, man. त्यही त।
त्यही हो दाइ, प्रडक्सनको कुरामा त्यस्तै छ।
ठिक छ। होइन, त्यही त, ठिक छ। क्रेडिट चाहिँ देऊ केटा हो, बिट किने पनि जे होस्।
क्रेडिट दियो।
सकेसम्म चाहिँ अब हाम्रो केटाहरू छ होइन, यहीँ बसेर अगाडि नै बसेर प्रड्युस गऱ्यो भने you become part of that whole हुन्छ नि, क्रिएटिभ प्रोसेस, प्रोजेक्ट। आफूलाई पनि रमाइलो लाग्छ, you become proud, अनि पछि प्रमोट पनि गर्न मन लाग्छ, सुनाउनु मन लाग्छ। Sometimes you make song so fast हुन्छ नि, सुनाउनु पनि मन लाग्दैन भने आफूलाई पनि यति फास्टमा त्यति मिहिनेत, I don't know, man, you feel me?
Yeah.
कुनै गीत त खास सुनाउनु भने गएर युट्युबमा गएर सुन्न भने जस्तो लाग्छ नि, थाहा छ?
ओ।
त्यो नहोस् क्या एकदमै। अब if you become a part of it, सुन्न सुन्न, यो बेलामा मैले यहाँ मादललाई दाइलाई बोलाएको थिएँ, म त आफै दाइको मादल राम्ररी बजाएन, म त्यसलाई स्याम्पल गरेर मैले आफै हानिदिएको प्याटर्न भन्नु कम मजा आउँछ यार।
हो। हो नि, हो नि, हो नि।
You feel me?
Yeah, definitely. I get what you're saying.
होइन, त्यो भन्नु खोजेको। ए सारङ्गी हान्न त मैले यार ऊ पनि प्लगइन पनि युज गरेँ, कस्तो अफ सुने यार, त्यो ग्लाइडै नआउने रहेछ। अर्को दाइलाई बोलाएँ, अनि दुइटा त्यो रिच साउन्ड आएन, यो पनि म्याच गर्नु पऱ्यो, दुइटा लेयर गरेर निकालेको। जस्तो तिम्रो मेरो ब्लुजको गीत सुन्दाखेरि त्यो केन्ड्रिक लमार टाइपको हार्मोनिक्सहरू आउँदाखेरि म त्यो बेलामा गीत सुन्न भन्दा पनि म त स्टुडियोभित्र क्या भाइ भयो होला यिनीहरूले, त्यो म त त्यस्तो भिडियो गयो क्या मेरो दिमागमा, लाइक भिजुअली आयो क्या। तिमीहरू तिन दुईजना एक्साइटेड भएको, यस्तो हाईमा ट्राई गर्न होइन, तिमीहरूले पुगेन भने म पनि ट्राई गर्छु तिखो स्वरले गरेर, या त यसलाई ऊ गरिदिउँ न, +2 5 हानिदिउँ न, के अरे semitone, त्यो
यसो in that I think this will be very useful for and this will be very useful for artist होइन।
कस्तो इन्ट्रेस्टिङ भएको थियो होला क्या त्यो people watching.
What we do is just be us. त्यसलाई अझै इलाबोरेट गर्दा चाहिँ we don't give a shit what we're doing in the microphone.
Just by having fun.
Oh man, I'm gonna make the weirdest sound ever.
You already know how to make music, now you having fun making music.
होइन, म छान्छु हुन्छ नि, म छानौँला बरु यो भोकलहरू, तर I'm gonna have fun in this because त्यो एकदमै कन्स्ट्रिक्टेड भएर होइन, मैले यस्तो गरेँ त्यसरी हान्दिनँ क्या म चाहिँ।
Of course. Of course.
म I'm gonna have त्यो हुन्छ नि, अब त्यो ब्रो ऱ्याप लेखेर ल्याएको छ, अँ लेखेर ल्याएको छु, ल जाऊ हान्नु बुथमा हान्यो, सर एक लाइन हान्यो, सर हान्यो, ल ल पञ्च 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 ल बाई, त्यस्तो चाहिँ होइन।
के अरे, के अरे, के अरे? ए ए पन्च पन्च गर्थ्यो।
म चाहिँ हुन्छ नि, म चाहिँ I'm gonna have fun हुन्छ नि, like I'm gonna add like 10 layers of vocal if I want to.
त्यसो गर्दा हो, of course, Of course. कम्पिङहरू आफ्नै छ कम्प्युटर।
Please होइन, प्लिज ऊ के हुन्छ नि, अल्सो अब मैले यस्तो भन्दा अनि यस्तो भन्दा I can sound अब this is a privilege, अनि this is a privilege के दाइ, सबै भाइहरूले गर्न पाउँदैन होइन।
It's fun. No, go ahead, man. Of course. त्यो पनि हो।
अब जस्तै कि अब कुनै सर्लाहीमा एउटा भाइ होला जसले ऱ्याप दामी हान्छ, he cannot afford to do that.
हो,
तर हेर्स the thing के, लाइक we said युनिभर्सको
मेरो चाहिँ इम्पोस्टर सिन्ड्रोमले हान्छ यस्तो खेर। माथि स्टुडियोमा गएपछि धेरै ट्राई गर्नुभन्दा नि छुई छुई हानिदिउँ हिँडिहाल्नु जस्तो लाग्छ क्या मलाई।
हो त्यो त अब हो होइन, जस्तै कि कोही कोही आर्टिस्टले के भन्न सक्छ भने मलाई एक्सपेरिमेन्ट गर्न त पैसा छैन नि त होइन, I don't have that privilege like you do, so don't say that भन्छ नि त कतिजनाले।
ए भर्सक एकै टेकमा सर हानिदिउँ त्यहाँ थाहा हुन्छ नि। अँ अँ A होइन नि,
Now what I say is होइन
त्यो होइन नि, झन् एक्सपेरिमेन्ट पैसा भयो, रिसोर्स कम भयो भने चाहिँ एक्सपेरिमेन्ट गर्ने हो, रिसोर्स कम भएको मान्छे झन् एक्सपेरिमेन्ट गर्ने हो, त्यही क्रिएटिभिटी त्यहाँ आउँछ।
ब्रो, रिसोर्स जब कम हुन्छ क्रिएटिभिटी त्यहाँ थ्राइभ गर्छ के होइन, त्यही हो नि त, जुगाड भन्छ नि, हो नि होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली ब्रो। अँ जुगाड नै हो क्रिएटिभिटी भनेको, जुगाडै त हो नि, नभए त बोरिङ देख्छु ब्रो।
दाइ मैले कतिवटा गीतहरू बनाएको छ, ब्लुजसँग बनाएको छ, युनिक दाइहरूसँग बनाएको, सो मेनी पिपल, वाइल्ड सस्तो सामानमा बनाएको छ।
हो नि, हो नि, नेपालीमा भन्छ नि, ओ त्यो जस्तो तार बिग्रेर मेरो रेस्टुरेन्ट गर्नु न विराटनगरमा जी क्याफे एन्ड बिस्ट्रो भन्ने रेस्टुरेन्ट छ।
ए shout
Go visit, go visit, renovation going on right now, go visit. जस्तो मेरो रेस्टुरेन्टमा अब के बिग्रियो अरे, अब लाइट साइट बिग्रियो अरे, ओ ए अलिक क्रिएटिभ बन्न, के बनाइदिने यार भन्दैन हामी, त्यो भने जुगाड गर भने त हो नि होइन।
एक्ज्याक्टली त्यही नै हो।
यो लाइट बिग्रियो, अरू केही लाइट हालेर उज्यालो पार्दैन त यताउता, ए के क्रिएटिभ बन्ने यार, के सोच्ने यार भन्छु नि हामी, त्यही भनेर जुगाड गर भने त हो नि। एक किसिमले जुगाड is creativity सिनोनिमै जस्तो हो नि त।
पर्छ दाइ, होइन इनोभेसनै हो नि जुगाड भने त, इनोभेसन हो कि दाइ, come on, like that's how you start होइन।
जुगाड भनेको होइन, क्रिएटिभिटी त जुगाड भनेको। exactly.
म इक्जाम्पल दिन्छु, मैले यति धेरै बनाएँ गीतहरू, मेरो बडी अफ वर्कमा सबै सुरु गरेको कामहरू गरेको मेरोसँग भएको सामान सस्तो थियो कि होइन, वाइल्ड सस्तो थियो कि, केही थिएन कि, अनि राम्रो त हुँदै गयो, म माथि माथि प्रोग्रेस गर्दै गएँ, सामान किन्दै गएँ, त्यो सामानले त्यही रिजल्ट दिएको छैन कि हुन्छ नि, हुन्छ नि, त्यति बेला दिएको थियो बरु जस्तो हुन्छ, किनकि अहिले त लाखौँ खर्च गरिसकेँ यार होइन, पहिला त्यो 15,000को सामानले वाइल्ड धेरै होइन, यदि 15,000ले लाखको भ्याल्यु दिन्छ भने अब मैले लाखको सामान दिएपछि त करोडको भ्याल्यु दिनु पऱ्यो नि, now that is difficult के।
अफकोर्स खासमा आउँदैन नि। खासमा त्यति डिफ्रेन्स त हुँदैन, भ्यालु दिन्छ भनेदेखि ए करोड दिनु पऱ्यो नि।
अनि अहिले चाहिँ
खालि 1,10,000को मात्रै दिइरहेछ, 1,02,000 1,05,000 टाइपमा दिइरहेछ।
त्यस्तै त्यस्तै भनौँ न, त्यस्तै त्यस्तै भनौँ, त्यही भन्नुपर्छ दाइ।
ठिकै छ। अनि ब्रोलाई चाहिँ केले अब मोटिभेट गरिरहन्छ? How long you been doing music man? Like continue स्टुडियोमा बसेर काम गरेको, क्लाइन्ट साइन्ट गरेर काम गरेको 7 वर्ष भयो?
2016देखि सुरु भयो,
6 9 भने 2000 we 2014 A 24 भने 8 years, 8 years, 8 years.
24 8 years, 8 years, 8 years.
ठिक छ। 8 इयर्समा still going, it is not a joke man.
A
एउटा सुगम पोखरेलले एकचोटि भनेको थियो, 10 वर्षसम्म कोही मान्छेले एउटै काम गरिरहन्छ भने त्यो मान्छेलाई मान्नुपर्छ, किनभने अब जब त चेन्ज गर न मन लाग्छ नि ब्रो, के के स्विच गर्न हाम्रो ह्युमन नेचर पनि हो। अब एउटा आफ्नो तरिकाले जुनुन छ, यो एउटा विधामा बसेर म खतरा गर्छु भन्ने एउटा जुनुन ड्रिभन छ आफ्नो ठाउँमा छ, तर नेचुरली हामी बोर पनि हुन्छौँ। So what keeps you man गरिरहौँ बनाइरहौँ टाइपको? के गीतहरू कति निकाले भन्छ ब्रोले, यो स्टिल एल्बम निकालिरहेछ, भन न भन न।
कस्तो I think I'm here to prove something me right, gotta prove something हुन्छ नि।
Good man है।
अब for example it's taking
Say that in a positive way. Prove something is not an insecure way. In a good way. Anyway. You got talent enough, you gotta let people know नि, होइन?
अनि I want to Take the Nepalese brilliance to the world.
I like that.
होइन, त्यही हो नि।
I like.
होइन, it's also connected to being confident हुन्छ नि।
होइन, well said, man.
I want to I want to represent Nepal to the world.
त्यही हो, Nepali brilliance, man. I like that. Nepali brilliance.
And जबसम्म त्यो हुँदैन, I'm not gonna stop.
हामी नेपालीहरूले त्यही कुरा अब एकचोटि रिमाइन्डर चाहिएको छ, we're not less, man.
Nah, bro.
Just because हामी नेपालमा भएको छौँ भने झन् स्पेसली अहिलेको अब 30 इयर्सभन्दा मुनिको जेनेरेसन चाहिँ, जो 30 वर्ष पुगेको भन्दा कम जेनेरेसनहरू त म्यान ग्लोबल टाइममा हुर्केको हो नि त नि, इन्टरनेटको टाइममा संसार देखेर हुर्केको हो नि त।
Should I take that door?
एक छ,
Damn, कस्तो खतरा कुरा भइरहेको थियो यार एउटा।
के कुरा त?
नेपाली ब्रिलियन्स।
अँ, नेपाली ब्रिलियन्स।
रोल भइरहेछ।
भइरहेछ।
होइन दाइ, त्यही हो, the objective is to take Nepal to the world, अनि त्यो नगरेसम्म त्यही हो दाइ।
होइन, we need to remind ourself, man. हामी नेपालमा बस्यो भन्दा नि कम छैन। हामीले केबल टेलिभिजनबाट संसार एक्सपोज भएको, सेटेलाइटबाट, इन्टरनेटले गर्दा।
हो, दाइले अघि भनेको थियो कि एउटा कस्तो मलाई हिट भइरहेको थियो, त्यो नेपालीलाई एउटा
भन न। सेल्फ इस्टिम कम छ क्या, बाहिरको जे गरे नि, गोराले जे गरे नि पनि दामी गर्छ।
हो, त्यो बाहिर त्यो कुहिरेहरूले पनि गऱ्यो भने ओहो यसले त खतरा गर्यो होइन, कुहिरेले त पादेको नि खतरा भने जस्तो हुन्छ नि।
त्यही भने यार, अँ।
अब मलाई चाहिँ you know where my inspiration comes from हुन्छ नि, लाइक जस्तै कि the American history is like 400-500 years old. होइन, the history, American history के होइन, अनि ए त्यस्तै 300 टाइपको होइन।
सिभिलाइजेसनमा American history भनौँ न, 400, 500, maybe 300. It's a new 200 plus.
Now
हामी झन् ओल्डर हो नि।
yeah, so Swayambhunath is like 2500 years old.
त्यही त, हामी त पुरानो सिभिलाइजेसन हो नि।
अनि 2500 years Eiffel Tower बनाएको थिएन यार दाइ यार।
हो नि, हो नि, त्यो बेला बनाइदिएको त्यो टेक्नोलोजी हो नि, exactly man.
अनि हामी यहाँ हाम्रो हुन्छ नि पुर्खा, bro, this is we are advanced के।
अँ
सो what happened 15th सेन्चुरीमा चाहिँ there is a letter, एउटा इटालियन हिस्टोरियनले चाहिँ यता पठाएकोहरू टाइपको थियो अरे। अनि बेसिकली उसले चाहिँ नेपालको कम्प्लेक्सिटिजहरूलाई एडमायर गरेर लेखे, I don't exactly remember, लेखे पठाएको थियो अरे कि this is almost advance as Greece भन्थ्यो अरे कि, लाइक होइन 15th सेन्चुरी होइन, हामी खतरा हो कि हाम्रो यो जुन भूमि छ नि, अब फेरि मैले भूमि
ए वा, ए वा, हो होला नि। आर्टिस्टहरू नै पुरा खतराहरू। अँ हो, Nepali brilliance guys, be proud man. आज क्या रमाइलो भयो, यसको बारेमा कुरा राखौँ न।
हो नि
I feel proud म किनभने नेपाली ट्याटु भएको मान्छे हो नि त यार।
होइन दाइ, जस्तै कि हामी त धेरैवटा जातिहरूको मिक्सबाट आयो नि त होइन।
नेपाल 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 भरि भएको मान्छे हो। हो नि, हो
पहिला खसहरू थियो होइन, हिमाली भेगमा भिन्न मान्छेहरू थियो, एउटा मेल्टिङ पट हो कि दाइ नेपाल भनेको।
हो हो
अनि I'm not talking about Prithvi Narayan शाहले युनिफाई गरे नेपाल, त्यो एउटा ठाउँमा छ।
हो, त्यो हो, त्योभन्दा नि वे ब्याक हो नि।
We are talking about way before that, not even like मल्लभन्दा बिफोर के, लिच्छवी काल हो नि होइन।
हो हो हो, हामी खस मल्लतिर पुगिसक्यो, हामी त्यहाँ पुगिसक्यो हो नि, एक्ज्याक्टली।
त्यो त पुरानो कुरा हो नि त।
अँ हो हो हो
युजली धेरै जस्तो when we talk about history, it's just like a Shah dynasty, Rana dynasty, but then go way back हुन्छ नि, हाम्रो रगतमा के छको कुरा के
अँ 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 हो नि, हो नि, हो नि। अँ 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 युनाइटेड नेपाल त्यहाँबाट सुरु हुन्छ, तर नेपाल त like let's talk about individual हुँदा पनि होइन।
हो
अँ
हो नि होइन। जस्तै कि एउटा के रङ मिथ रहेछ भने पृथ्वीनारायण शाहले नेपाल बनाएको भन्ने एउटा चाहिँ मिथ रहेछ कि, खास गरी नेपाल पहिल्यै रहेछ कि, अँ मल्लहरूले चाहिँ फुटाएर रहेछ कि, मतलब लिच्छवीहरूको नि नेपाल रहेछ कि, मल्लहरूको नि थियो अरे
हो त्यो। अँ अँ ए ओके, ए हो र, ए ओके। अँ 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 अन्त फुटेको कुरालाई युनाइट गरेको पृथ्वीनारायण शाहले।
होइन। नेपाल भने पहिला सिँगै थियो अरे के त, तर त्यो पछि सानो सानो श्रिङ्क भएर के, अनि श्रिङ्क भएर सानो सानो राजा मल्लहरू लिच्छवीहरूले गरेर के, अनि त्यो फेरि रियुनाइट गरेर चाहिँ पृथ्वीनारायण।
अँ ओके, अँ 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 हो अँ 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 त्यही त।
तर Nepal was always there के, Nepal was a huge nation before that होइन।
ए ओके, ए अँ त्यही त हो, त्यही नै पढाइन्छ हिस्ट्रीमा, त्यही नै पढाइन्छ क्यारे। अँ
अनि त्यत्रो छ हाम्रो लिनिएज, ब्रिलियन्स के दाइ हुन्छ नि, जो पायो त्यो त होइन नि त, हामी किसान मात्र गर्थ्यौँ होला
हो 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 नि, होइन नि, अफकोर्स होइन नि यार।
होइन,
अनि त्यस्तै स्कल्पचरहरू विदेश विदेश पठाएको छ, अमेज भएको छ नि स्कल्पचर देखेर, सानो सानो मेटल डिटेल कसरी पगाल्यो त हामीले मेटलहरू।
हो नि होइन। अनि अब it's just not about Kathmandu मात्र कि, अब काठमाडौँलाई धेरै क्रेडिट मिल्छ when it comes to artistic.
अँ अँ
Yeah definitely I'm from Kathmandu, you're from Kathmandu, we have this pride because we're from Kathmandu.
हाम्रो Lalitpur Bhaktapur भनौँ।
तर अब थिङ्क अबाउट the West, वेस्टमा यति धेरै रेलिकहरू छ कि, आर्टिस्टिक टेम्पल्सहरू छ कि, त्यहाँ त मूर्ति नै छैन, भित्र मूर्ति नै छैन क्या अहिले, because सबै चोरेर लगिसक्यो।
अँ है है, अँ भेट्छ होला नि। अँ ऊ चोरेर लगिसक्यो, विदेशमा लगिसक्यो। अँ अँ
तर हुन्छ नि वेस्ट र इस्टको अब सेन्ट्रल भ्याली भयो, खतरा छ क्या नेपाल।
अँ अँ अँ
तर it's like we went through a lot of devastation के दाइ हुन्छ नि, पोलिटिकल इस्युज त छ नै अब हुन्छ नि, त्यो भएर अहिले हाम्रो सेल्फ एस्टिम यस्तो छ कि
अँ अँ त्यही पोलिटिकल प्रब्लम आयो। Nepali brilliance guys, but not less. सबजना एकचोटि चिनाउनु पऱ्यो।
top of the world के दाइ हो होइन त।
On top of the world man है, हामी नेपाल भन्ने चाहिँ टप अफ the world हो नि होइन?
अँ हो नि,
हाम्रो देशको स्लोगन हो त्यो, के हो टप अफ the world भनेको?
अँ त्यो देशकै स्लोगन हो नि, के को स्लोगन, त्यो त फ्याक्ट हो नि।
देशको स्लोगन हो नि। यो त फोटोमा आउँथ्यो नि टप अफ the world लेखेर, यत्रो लामो खालको हिमालयन रेन्जको आउँथ्यो नि poster, top of the world man.
हो अन्त
मलाई क्या प्राउड लागिरहेको छ नेपाल भनेर।
अब you been doing a lot हुन्छ नि, behind the scene making beats, अनि फ्रन्ट सिन पनि ऱ्याप पनि गरिरहेछ। अनि which you enjoy more, like both हुन्छ कि के हुन्छ, लाइक अफ अन डेज हुन्छ कि?
I enjoy being at the front दाइ आजकल।
आजकल
लाइक मजा आउँदो रहेछ।
मजा आउँछ।
Because like पहिला नै होइन, म घरमा के गर्छस् बाबु भनेर सोध्थ्यो कि मलाई। अनि मेरो ठुलो बाहरू अनि मेरो होइन, अब उसलाई बुझाउन सक्दिनँ म। I dropped out of high school.
ए हो?
I can say that I dropped out of high school होइन।
कन्टिन्यू गरेनौ?
गरेन।
Are you serious?
Yeah. I mean, अहिले मसँग छ सर्टिफिकेट्सहरू, मेरो छ डिप्लोमास, तर मैले 11 12, मैले ट्रेडिसनल 11 12
गरेँ होइन। ओके। के म्युजिकमा डिप्लोमा गरेँ?
त्यस्तै त्यस्तै म्युजिकतिर ढालेँ मैले, कपिराइट्सहरूको कामहरूमा अलिक त्यही, एनिवेज।
एनिवेज।
अनि भन्नै नसक्ने क्या दाइ, के गर्छ? अँ म गर्छु म्युजिक, अनि बुझ्दैन नि त हुन्छ नि। अनि अहिले चाहिँ when I'm at the front, like हुन्छ नि।
तिम्रो फ्यामिली त बुझ्नु पर्ने नि, तिम्रो dad had Sairam Pictures from your dad होइन?
Yeah, like my ड्याडको त अब dad
He knows there's money in music, there's fame, respect.
It's not like that नि त दाइ, it's not just about fam. यसो my dad has 11 siblings.
Okay, ए हो र? Big family, man.
अनि मेरो स्टेप ग्रान्ड मदरबाट there are like seven अर्को siblings.
Together 18.
18. It's a huge family.
I need to meet your grandfather, man.
He's not here anymore. Rest in peace. अनि
Rest in peace.
सबैजना भनेको दाइ के बुझ्नुपर्छ भने हम्बल बिगिनिङ एकदमै होइन, ताप्लेजुङ। हामी चाहिँ we are traders के, नेवार traders. We migrated many places, Bhojpur, Dharan, Terhathum, Taplejung होइन, झापाको डिफ्रेन्ट प्लेसेसहरू। So we been there everywhere के। So we come from that kind of family हुन्छ नि। मेरो हजुरबाहरूले ऐलानी जग्गाहरू फाड्दै बसोबास गरे हो, एकदमै फार्मर्सहरू नै हो मेरो हजुरबाहरू होइन। अनि मेरो ड्याड डिसाइडेड that like हुँदैन यसरी भनेर he came to Kathmandu. So in a way that he was a ऊ आफ्नो मेन ओरिजिनल फ्यामिलीको कहिले पनि थिएन कि।
ए okay.
He was like far away from home खालके हुन्छ नि, त्यो पर्सपेक्टिभ। अनि एकदमै दाइ।
सिङ्गल आफै स्ट्रगल गरेर? फ्रम when, since चाइल्डदेखि अलि अलि ठुलो भएपछि?
He came to Kathmandu and struggled on his own when he was 16 year old.
Okay, ल, त्यहाँदेखि सुरु उहाँको सोलो यात्रा।
My dad has done porter work for tourist
पहिला त्यहाँबाट सुरु भयो starting. Okay.
My daddy, तर फेरि मेरो ड्याड गोल्ड मेडलिस्ट पनि हो करातेको।
ए कराटेको, माउन्ट एभरेस्ट पनि पुग्नु भएको छ क्या?
होइन, माथि त पुगेको छैन, तर हिज बिन हुन्छ नि, तर खतरा स्ट्रगल। मेरो ड्याड चाहिँ एकदमै मेरो इन्सपिरेसनै हो हुन्छ नि, because he's done so much for me.
Of course, I met your dad too. He's amazing guy.
We'll get to that अहिले होइन। अनि त्यस्तो भयो, अनि पछि बुझ्दैन क्या दाइ, because मेरो ड्याडले नि यही पाथमा इभेन्चुली आइपुग्यो, तर फ्यामिलीले बुझ्दैन रहेछ, त्यो एक्सटेन्सिभ फ्यामिलीले क्या, नेपाली समाजमा चाहिँ।
मलाई तिम्रो ड्याड पनि अलिक पछि पछि आउनुभएछ, उसमा काम गर्दा गर्दै पछिबाट यो लाइनमा आउनुभयो। यो लाइनले एकदमै बिग सक्सेस पाउनुभन्दा पहिला तिमी पछि हाल्यो।
Yeah, like
So you have to answer for your dad actually.
एकदमै त्यस्तो भयो।
त्यस्तो भयो। ए।
होइन, अनि मेरो ड्याडले भन्छ कि मलाई
ब्रोले त्यो शमशेर दाइले इन्ट्रेस्ट सुरु गरिदियो होइन, एउटा अब उज्यालो सुज्यालो पारिदियो, तिमीले ट्याक्कै त्यहाँ समात्यो, त्यहाँबाट क्यारी गरिदियो। अब रिजल्ट तिमीले, शमशेर दाइको रिजल्ट तिमीले देखाइदिनु पर्ने भइरहेछ अब।
एकदमै।
ठिक छ, it's good, man. I like it, man.
अनि अनि त्यो एकदमै फ्यामिलीमा कतिवटा कुरा बुझाउन गाह्रो हुन्छ, तर when I do interviews, when I do music videos, when I'm talking to the legends of Nepali hip hop, हुन्छ नि, it's like त्यो त फ्रन्टमा आउने कुरा हो नि त, and I feel proud.
I like it's going. A good.
अनि हुन्छ नि, it's like you cannot deny that.
त्यही भएर फ्रन्टमा आउनु मन लागिरहेको छ।
अहिले।
Okay, good.
तर
फ्रन्टमा आयो भने देख्छ पनि मान्छेहरूले, अनि you doing good भन्न थाल्छ। They don't know ब्याकग्राउन्डमा के गरेर।
मैले मेरो ब्याक एन्डमा बसेर यति धेरै काम गरेको छु, अब यो मैले फ्रन्टमा गऱ्यो भने के होला भन्ने एउटा वन्डर छ क्या मलाई। अनि I really want to explore अझै अगाडि, क्यामेरा अगाडि पनि होइन। अनि हेरौँ न कहाँ पुग्दो रहेछ होइन। अब धेरै ठुलो छ गोलहरू, मलाई अब कसरी हुन्छ अगाडि बढ्नु छ, एकदमै धेरै चिजहरू छ यार प्रुभ गर्नुपर्ने, आफैलाई प्रुभ गर्नुपर्ने क्या, अरूलाई होइन क्या, मैले चाहिँ आफूलाई प्रुभ गर्नुपर्ने छ क्या दाइ।
ठिक छ, राम्रै हो त, राम्रै हो। अलिअलि अलिअलि राख्नु पनि राम्रै हो। धेरै त्यसमा टेन्सन लिनु भएन, हल्का त राख्नु पऱ्यो नि।
ओ दाइ।
हल्का त राख्नुपर्छ।
म चिल छु यार दाइ।
हल्का न जोगी हुने पनि कुरा, हामी जोगी हुन खोजे होइन नि।
म कहिले होइन, होइन।
ठिक छ, सबै कुरा सब ठिक है, भगवान्के भरोसे हो नि हुनु भएन नि।
होइन। हो नि, हो नि, त्यस्तै हो दाइ।
हल्का चाहिँ हुनुपर्छ, ओभर अब्सेस्ड हुनु भएन, हल्का त प्रगति गर्न चाहनु पऱ्यो नि यार, अगाडि अगाडि बढाइ बढाइ हुनु पऱ्यो नि होइन।
हो नि।
एकदम रमाइलो भइरहेछ ब्रो। Is the हामी अब के क्लोज गरिदिने?
होइन, we need talk about how we met.
Yes, let's go. भन नि त ल।
त्यो खतरा छ होइन, तपाईँ सुरु गर्नु न and then I will come with that.
म के सुरु गर्ने?
मलाई त कस्तो वियर्ड लाग्छ यो story, it's very funny नि त।
Okay, by the way guys, एउटा एकदम इन्ट्रेस्टिङ कुरा भएको थियो है। मैले ओमजी स्पार्कलाई मैले डिस्कभर गराएको थिइनँ होइन, उसले आफ्नो काम गरिरहेको रहेछ। सडनली 2 महिना भयो त्यो हाम्रो बिट आएको त्यो बाँसुरी र ढोलकवाला, 1 महिना भयो होला, 1-1.5 महिना भयो है।
एक महिना भयो।
सडनली युट्युबमा something popped up, man. It was not just on anybody sharing on Facebook, YouTube मेरो होम पेजमा समथिङ पप्ड अप। अनि थम्बनेल हेर्दै मलाई हेर्न मन लाग्यो। I think that's how I found it. अमे गीत हेरेँ, अमेज भइरहेको। के भएको थियो भने यही स्टुडियोमा एकजना बाँसुरी बजाउने बाजा होइन,
एकछिन, shout out to like Dipson is very So अहिले चाहिँ क्विकली म भनिहाल्छु ल।
Dipson, his name is Dipson. भन please tell me about that project, man.
होइन,
म लिङ्क राखिदिन्छु, you need to see this project है। यो लिङ्कमा हालेको के हो प्रोजेक्ट नाम?
Valley Jams.
Valley ज्याम्स भनेर लिङ्क राखिदिन्छु। अनि केरियोको पनि त्यसपछि go to his channel and watch all his videos, man, amazing. अब त्यहाँ गएर हेरिहाल्ने, अनि बरु अहिले पनि हेरेर फेरि फिर्ता आयो भने पडकास्टमा watch all his videos so you know who am I talking to. अनि किनभने म किन एक्साइटेड छु उसँग कुरा गर्न, because his amazing talent, तपाईँले आफै थाहा पाउनुहुन्छ। Go visit his channel right now है।
Thank you, thank you so much दाइ।
अनि त्यो भ्याली ज्याम्स चाहिँ तपाईँले हेर्नै पर्छ, that was gonna be the link, Valley Jams भनेर लेख्छु होइन। When I saw that video मलाई चाहिँ बवाल लाग्यो, ऊ लाइभ लुप गरेर गरे जस्तो है।
होइन, खासमा के भयो भने
भन, tell me about that project, man.
it starts from this amazing filmmaker, Bijesh Bajracharya.
Okay, A okay, Uh
Shout out to Bijesh Bajracharya. This dude kind of changed my life because of this project.
A okay, अँ अँ अँ
किनकि म यस्तो त्यो अब एथनिक कुरा गर्न म रेडी थिएन, तर के भइदियो भने बिजेश साथी को चाहिँ लोकलाइज भन्ने एउटा,
अँ ओके। ए विजय साथी तिमीहरूको उमेरको केटा हो?
हजुर
तिमीहरूको उमेरको केटा हो? अँ okay, मैले अर्को Vijesh भन्ने अर्को पनि मान्छे छ क्या, I thought okay.
we have the same birthday. Bijesh Bajracharya is an upcoming filmmaker who's about to kill shit के।
Okay, right on. Okay,
अनि अहिले उनीहरूले चाहिँ लोकलाइज भन्ने छ उनीहरूको ब्रान्ड होइन।
nice. अँ अँ
अनि फ्यु फोक्स लाइक रमन अनि विजेश, दिप्सन, रमन विजेश दिप्सन साथी हो क्या यिनीहरू, बालाजुको लोकलहरू अनि एकदमै नेवार ट्रेडिसन लोकल चिजलाई कन्जर्भ गरौँ भन्ने भावना भए मान्छेहरू हो क्या।
ए ओके, अँ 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 ओके, अँ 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 राइट राइट अँ अँ
अनि उनीहरूले मसँग चाहिँ, म चाहिँ एकदमै खतरा खालके अलिक म्यासिभ हिपहपकोमा भिडियो बनाउनुपर्छ ब्रो भनेर मैले बोलाएको उनीहरूलाई।
हिपहप हेर। अँ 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 अँ
बिस्तारै one thing led to another. अनि के भइदियो भने मेरो साथी चाहिँ एकजना फ्लुट सुट बजाउँछ, मुम्बईमा काम गर्छ क्या हाम्रो दिप्सन चाहिँ, the player he's working in a big उताको मेजर स्टुडियो होइन।
अँ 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 मुम्बईको म्युजिक इन्डस्ट्रीहरूमा भनौँ।
अनि खतरा छ मेरो साथी, एथनिक चिजहरू गर्छ भने, अनि हो र भने, अनि थाहा पनि थिएन कि, अनि आउनु त ल भनेर मैले ऊ अनि मुम्बई आयो, मुम्बईबाट यहाँ आयो।
अँ
अनि फ्यु डेज मात्र time, we finished everything in one day, सबै चिज।
अँ राम्रो छ त।
लेख्न चाहिँ सकेन, लेख्न त I took some days होइन, तर सबै चिज भयो।
अँ अँ त्यो पहिला लेखेको भर्स कि के थियो?
होइन नि, कहाँ पहिला लेखायो, पहिला बिट बनाएँ, पहिला त्यो नेपाली फिल दियो, अनि चाहिँ लेखायो।
ए पछि लेखेको थियो त्यो, पहिला बिट बनायो। अँ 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 ए ए राइट अन।
अनि पछि ओके सो रेडी भनेपछि अनि चाहिँ अनि हामीले अनि we recorded it here, अनि चाहिँ अनि खतरा भयो दाइ।
ए ठिक छ, दामी छ त। अँ अनि त्यो लाइभ होइन, you didn't have loop pedal on the bottom
Nah, like everything was like FL Live हो नि त्यो त, एफएल स्टुडियोको नि लाइभ फिचर हुन्छ कि।
भन है।
So like some of it were live, some of it were like re-recorded later होइन, त्यस्तो युजली गरिरहेको हुन्छ मान्छेहरूले।
अँ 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 recorded. अँ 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 कुनै त अँ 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 ए
अनि पछि a lot of elements were added later हुन्छ नि, तर त्यहाँ चाहिँ बिट र बिट लुप र त्यो लुप र फ्लुट र ऱ्याप चाहिँ हाने लाइभ हाने छ नि, सेकरहरू छ, अनि टम्सहरू छ, लाइक there are स्मल कुराहरू छ।
अँ ओके ओके लाइभै हो। अँ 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 ऱ्याप चाहिँ लाइभै हो। ओके, गाच्छु गाच्छु। अरू के थपाएको छ? अरू के पनि छैन त? छैन? ए हो, ए हो, याद गरेको थिएँ मैले। ए इन्ट्रेस्टिङ पनि होस् भनेर। Okay okay okay, right on, nice idea man. Live पनि भयो तर मान्छेलाई बोर पनि भएन, झन् मजा पनि आउने भयो, एक्सपिरियन्स अलिक बेटर भयो।
एक्ज्याक्टली, इन्गेजिङ भयो।
We still doing live but we gonna give you better experience, why not? That's good thing, that's good thing.
Right right right.
पाउने मान्छे राम्रै पायो, राम्रै हो त। अनि then remember अनिखेर मैले yeah I found that track, एकदम रमाइलो लाग्यो मलाई। अनि कि नेपाली मान्छे त्यति एक्सपेरिमेन्ट गरेको जस्तो लागेन मलाई एथनिक इन्स्ट्रुमेन्टसँग पनि, with hip hop and the flow, everything was good man, on top, एकदम टप नच। म सेयर गरेँ क्या, this amazing, everybody has to watch this भनेर। अनि ट्याग पनि गरेको थिएँ मैले। त्यो भन्नु पहिला यो भाइ ट्याग गरौँ भने होइन, ओएमजी स्पार्क भनेर खोजेँ, ठ्याक्कै भेटिरहेको, फेरि भेरिफाइड पेज पनि ट्याग गरेँ, ट्याग पनि गरेँ। अनि पछि हेरेर त्यही भाइ रहेछ भन्ने भयो। अनिखेर मैले मेसेज पनि पठाएँ के अरे, भाइ amazing man, keep it up भनेर मेसेज पठाएको। भाइले चाहिँ अँ तिमीले भन भन त के मेसेज पठाएको तिमीले, I forgot.
मैले यत्रो लामो मेसेज पठाएँ तँलाई।
अँ
होइन, हामीसँग छ है यहाँ क्यामेरामा टाइम।
छ छ छ
के भयो भने चाहिँ खासमा म 8 इयर्स जति हिपहपमा काम गरेँ मैले, I work with everybody के दाइ, सबैजना के अब हुन्छ नि, को छैन होला र काम गरेर।
अँ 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 2016 देखि 24।
अलिक इगोटिस्टिकल भएर भन्दाखेरि मैले कोसँग चाहिँ काम गरेन र टाइपको हुन्छ कि मलाई चाहिँ।
तर बालेनको भिडियो पनि बनाएको, भिडियो बालेनको नि गीत गरे होइन? बलिदान।
बलिदान बना अनि प्रड्युस गरे।
तिमीले बनाउने होइन? प्रड्युस गरे।
अनि के भइदियो भने गिरीश
एमसी फ्लोको भिडियो पनि बनाएको छ है? एमसीको भिडियो पनि तिमीले बनाएन?
भिडियो।
खतरा के भिडियो नाम? त्यो मास्क लाउने।
आवाज।
आवाज।
आवाज नराम्रो।
See, I'm telling you, man. Puja behind धेरै कन्ट्रिब्युसन दिएको छ। एमसी फ्लोको भिडियो बनाएको छ।
मैले काउन्ट गरेँ।
Produce गरेको छ।
होइन, नेभर माइन्ड, त्यो काउन्ट गरेँ।
भन, भन।
तर I want to get to this.
Okay.
अनि अनि तर म गिरीश दाईसँग कहिले I have never crossed path with him.
धेरैजनासँग काम गरेँ अहिलेसम्म। भेटेको नि थिएन, कति टाढा पनि हेरेन कतै भेट्दा।
कहिले भेटेको थिएन, नभए म आउँथेँ होला नि त।
ए, right on.
कस्तो नभेटा के, यत्रो त छ खाल्डो यहाँ।
सानो सानो काठमाडौँ छ।
होइन, यो खाल्डोमा तपाईँलाई भेट्दैन कि मैले कहिले पनि के। तर मैले गिरीश दाईलाई फर्स्ट टाइम भेटेँ भने 2012। 2012मा I was 11 or 12 years old. त्यति बेला मैले गिरीश दाईलाई कहाँ भेटेँ भन्दा मैले गिरीश दाईलाई पर्पल स्टुडियो नक्सालमा भेटेको होइन। गिरीश दाई त्यहाँ एउटा चिज रेकर्ड गर्न आउनु भएको थियो होइन। अनि म त्यहाँ कहाँबाट आएँ भन्दा मेरो बाबा नि एउटा म्युजिक प्रोजेक्टमा काम गरिरहेको भएको कारणले गर्दा म त्यहाँ कताबाट जोडिएँ, म हेर्न आएको थिएँ होइन। अनि के भएको थियो भने त्यति बेला म म्युजिक गर्थेँ, गिटार बजाउँथेँ।
ए, अलि गिटार
11-12 वर्ष हुँदा गिटार बजाउँथेँ। हिपहपबाट अलरेडी फेसिनेटेड थिएँ किनकि एमिनेम, 50 सेन्ट, वुट्याङ, अब हाम्रो सबै एभ्रीबडी हुन्छ नि, नाज सब सुन्थ्यो। तर म चाहिँ अब कस्तो भने अलिक एउटा स्पार्क चाहिरहेको थियो मलाई। अनि गिरीश दाईलाई मैले स्टुडियोमा भेटेँ। अनि गिरीश दाईले चाहिँ स्टुडियोमा आएर, अब यो चाहिँ तपाईँको पडकास्ट जस्तो भयो, म तपाईँलाई भन्दैछु होइन, के गर्यो भने गिरीश दाईले चाहिँ आएर त्यो एरेन्जर दाई थियो त्यहाँ त्यति बेला, I don't remember को थियो, तर दाइले पेनड्राइभमा ल्याएर बिट दियो कि।
मैले म रड बिट दिएँ।
अनि स्टेम थियो कि, अनि त्यसले सबै झ्याट्ट इम्पोर्ट गर्यो।
स्टेम थियो। सबै याद छ तिमीलाई?
छ।
स्टेम सेल याद थियो।
इम्पोर्ट गर्यो अनि प्ले गर्यो, ढुङ टुङ ढुङ टुङ ढुङ टुङ ढुङ टुङ होइन टाइपको खतरा एउटा बिट थियो कि। अनि प्ले गर्यो अनि दाइले त्यहीँ आकापेला हान्न थाल्यो। म यहीँ छु, हेरिरहेको छु कि, he doesn't notice me है त्यति बेला। मलाई त थाहा को को फुच्चे रहेछ बसिरह भन्ने भयो होला। अनि म हेरिरहेको थिएँ गिरीश दाइलाई। अनि मलाई त्यो चाहिँ मेरो फर्स्ट स्टुडियो एक्सपिरियन्स थियो कि। मेरो त के स्टुडियो थिएन, गएकै थिएन नि दाइ, जिन्दगी गएको थिएन नि।
स्टुडियो गएकै थिएन है?
त्यहाँ त बिग डिल के, जिन्दगी स्टुडियो गएको छैन। यो this is a story of a music producer.
A okay, गएको छु।
जिन्दगी स्टुडियो गएको छैन, फर्स्ट टाइम स्टुडियो गएको छ, अनि फेरि हिपहप आर्टिस्ट होइन अनि फेरि बिट लोड गरेर मैले सब देखिरहेको छु।
भेटिरहेको छ।
मलाई त्यो बिट खतरा लागिरहेको छ। अनि मैले तपाईँलाई सोधेँ कि दाइ, यो कुन के हो, यो कसरी बनाएको बिट भनेर भनेको थिएँ। अनि तपाईँले मलाई एबल्टन लाइभ भन्ने छ एउटा सफ्टवेयर, मैले एबल्टनबाट बनाएको हो भनेर त्यसरी भनेको थिएँ कि यो। अनि मैले ओहो भनेर भएको थिएँ। अनि त्योपछि तपाईँ बुथ गयो, बुथमा त्यो ऱ्याप रेकर्ड गऱ्यो, त्यो पनि हेरिराखेँ मैले। अनि मलाई खतरा लाग्यो दाइ त्यति बेला, मलाई एकदमै it really moved me. त्यति बेला म मेरो माटो कुच्याउँदै थिएँ कि दाइ, यसरी यसरी हान्दै रहेछु क्या त्यो, I was shaping होइन।
Shaping yourself.
अनि that played a very big role in who am I today हुन्छ नि, who I am today. अनि पछि मलाई त्यो मोमेन्टबाट चाहिँ अनि ल, I think this is what I wanna do, man.
Looks fun.
This is fucking amazing, man हुन्छ नि, like you make beats, you like हुन्छ नि, त्यहाँ बटन चाहिँ बटन्स छ होइन, it's like rocket ship के।
त्यही त नि, होइन?
यो रकेट सिप जस्तो छ।
छैन, छ नि, अफकोर्स छ नि।
हुन्छ नि, लाइक यहाँ बटन, त्यहाँ बटन।
यहाँ कन्सोल एउटा राखिदियो भने त झन् बवाल हुन्छ।
अनि त्यस्तो भयो, it hit my child त्यो इनोसेन्स के। अनि ओ ल, यही हो गर्ने भनेर भयो। And ever since then I chased that high, and there were multiple incidents के, यस्तै यस्तै के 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 भयो, एउटा क्याटलिस्ट भइदियो कि यो इभेन्ट चाहिँ तपाईँलाई भेटेको। सो that was like 11 कति 10 12 वर्ष अगाडि के।
जस्तो जस भनौँ न, ठुलो इम्प्याक्ट भयो त्यसले।
एकदमै एकदमै।
होइन?
तपाईँलाई धेरै क्रेडिट दियो नि होइन, तर अब तपाईँलाई त हुन्छ नि त हल्का अप्ठ्यारो होला, होइन भाइ त्यस्तो नभन्न टाइपको हुन्छ नि त।
ठिक छ, होइन?
तर that's how I met Girish दाई and never met him कहिले पनि। Okay, I didn't met him. I directly met him after अस्ति मेरो स्टुडियोमा दाई आउनुभयो, त्यो पछि मैले दाईलाई भेटेँ भने त्यहीँ हो। And I was waiting to tell Girish दाई हुन्छ नि this story हुन्छ नि। अनि मैले दाईलाई अस्ति पनि भने।
अस्ति नै भने,
अस्ति we had एकदमै खतरा कन्भर्सेसन अबाउट this हुन्छ नि।
आज चाहिँ छुटाउँदिनँ म, सबजना सुनाउँछु भनेर भनेको।
हो, मैले इन्सिस्ट गरेँ क्या, because I want to let everybody know हुन्छ नि how much like Girish दाई impacted my time Being That time हुन्छ नि।
Thank you, man. Thank you, man.
अनि it's not just about
अनि त्यसपछि मलाई फलो गरिरहेको त्यसपछि नयाँ नयाँ ट्र्याकहरू
गरेँ एभ्रिथिङ नि, सडकको आर्मी होइन, गान्जामान होइन, त्यो Speaker all the way up होइन, त्यो सबै मुभमेन्ट हेरेँ नि।
Speaker all the way up. अरू के थियो, मिस कलिउड थियो त्यो बेलामा, त्यो टोलाई बस्छु थियो।
मलाई चाहिँ नि फेरि त्यो त्यस्तो गीतहरू चाहिँ अलिक अलिक नरुचाउने।
ए, आरएनबी गीतहरू नरुचाउने।
मलाई चाहिँ त्यो
ए ए ए, म पनि I'm the that guy, I'm the that guy होइन।
तपाईँले त्यो कमर्सियल सोचेर होइन, you gotta do that रहेछ कि।
म त लाइक होइन, मलाई पनि I'm a big fan of B8, man.
अब उनीहरूको contribution.
I love their music, man. कस्तो म like if I was younger, then I know I would be vibing, किनभने म ब्ल्याक स्ट्रिट बोइजमा भाइब गराए मान्छे हो नि त।
I still vibe to Blackstreet Boys.
होइन, होइन।
एउटा नस्टाल्जिक हुन्छ मलाई चाहिँ।
अनि so if I put myself हुन्छ नि, ब्ल्याक स्ट्रिट बोइज त ऱ्याप स्याप हान्थ्यो, त्यो E17 भन्ने पनि ब्यान्ड थियो पहिला। I used to vibe to E17 and Backstreet Boys. They had rap and they had like all that. So म त्यो एङ्गल हेर्न सक्छु। If I was younger, then I would love.
If you're listening to music, listening to music should happen without judgment रे। And if there's judgment, you're not listening.
हो नि, A, of course, हो नि, हो नि, हो नि। एकदम व्याक म्युजिकमा मात्रै जजमेन्ट आउनु थाल्छ।
होइन होइन, यदि
मेरो चाहिँ I usually enjoy music, man.
Just मलाई चाहिँ त्यो हुन्छ नि, तपाईँको त्यो खालके अलिक एनर्जेटिक, हाई एनर्जेटिक त्यो।
मलाई पनि आफूलाई पनि गर्न मन लाग्ने त्यस्तै हो।
अनि त्यसले चाहिँ अनि मलाई
मेरो भोइस पनि त्यसमै सुट गर्छ खासमा मेरो
त्यो पछि त नि I discovered so many artist दाइ होइन, एमसी फ्लो दाइ भयो, अनि पछि योद्धाहरू भयो। त्यो पछि त it was just like त्यो पछि त खतरै रोलर कोस्टर हो।
यो त खराब बानी पनि आफूले बनाएन?
को प्रोडक्सन छ।
को प्रोडक्सन।
को प्रोडक्सन, मिक्सिङहरूमा।
ए, त्यहाँ देखायो ओरिगामी म्युजिक ग्रुप।
हो।
Right on.
त्यहाँ क्रेडिट।
त्यहाँ देखाएको छ ओरिगामी म्युजिक ग्रुप।
तर ओरिगामी म्युजिक ग्रुप सगुनको म्युजिक क्याटलगमा पनि छ। If you don't know about Sagun, go check.
Okay, ए, हाम्रो सगुन लोफाई म्युजिक बनाउने सगुन, ओके।
अनि त्यति बेला अब उसले नि मलाई फर्स्ट टाइम स्टुडियो सेटअप गर्ने हेल्प गर्दै थियो त्यति बेला हुन्छ नि। सबैजना we came together, पैसा हाल्यो, पैसा हाल्यो, अनि हुन्छ नि, त्यो कतिवटा सामान त अझै छ त्यति बेलाको मसँग हुन्छ नि।
साउन्ड राम्रो रहेछ। प्रिसोनो स्टुडियो, अडियो इन्टरफेस त्यही हो, प्रिसोनो स्टुडियो?
होइन, युनिभर्सल।
अहिले माथि अपोलो चाहिँ हो।
युएडी।
मलाई त प्रिसोनो काम गरिरहेको छन् यतिकै।
यो यसमा त खतरा खतरा यो इन्टरफेस हो।
प्रियाम्प हो कि अडियो इन्टरफेस हो त्यो?
यो इन्टरफेसमा त अब खतरा स्ट्रेट आउटा काठमाडौँ, ल ल सबै यसमा रेकर्ड भयो।
सबै त्यसबाट
यो फकिङ यो दाइ नेपालमा
त्योभन्दा तल डिबिएससी कम्प्रेसर हो कि?
यो प्रियाम्प हो।
प्रियाम्प।
नेपालमा हिपहप म्युजियम हुनुपर्छ दाइ।
है।
End of the story. Hip hop.
So हाम्रो पुरानो क्यासेटहरू पनि।
सब राख्नु पऱ्यो कि।
होइन।
फर्स्ट नेपाली ऱ्याप कुन माइकमा रेकर्ड भएको थियो, टक्क गएर होइन लिएर आउने, किन्ने क्या, त्यो टक्क राख्ने त्यो सिसाको।
त्यो mic, अल्फा साउन्ड जानुपर्छ खोज्नलाई।
है, होइन, हिपहपको इन्फ्लुएन्स कति छ नेपालमा त त्यो भन्नै पर्दैन।
भन्नै पर्दैन।
अस्ति हामी
होइन, वर्ल्डमै अहिलेको अहिले म्युजिक भनेको हिपहप त हो नि।
हो।
Like everything sounds like hip hop, even metal.
होइन, जस्तै कि भन्नु खोजेँ मैले, अमेरिकामा पनि हिपहप मात्रै छैन कि, अरू जनर्सहरूले मार्केट छ नि त, जस्तो कि टेलर स्विफ्टको मार्केट छ।
छ, छ, छ।
होइन, आरएनबीको मार्केट छ, पप।
टेलर स्विफ्टले पनि त, टेलर स्विफ्टको फ्लो नै अलि हिपहप इन्सपायर्ड फ्लोहरू आउनु थालिसकेको छ। इभन एरियाना ग्रान्डे पनि ट्रिपल ट्यागको बादा बादा त ब्याट अहिले गाउँछ नि मेलोडीहरू पनि।
Where in the
It sounds like rap, man. Even singer sound like rap right now.
कुन देशको मेयर चाहिँ ऱ्याप ब्याटल हानेको थियो क्या दाइ, अब हुन्छ नि।
है, काठमाडौँको।
That's iconic के हुन्छ नि, that's like hip hop हुन्छ नि।
कति हिपहप छ नेपाल काठमाडौँ, अनि त्यसले बताउँछ क्या।
That's the coolest shit ever.
Kathmandu कति हिपहप रहेछ, नेपाल कति हिपहप इन्फ्लुएन्स रहेछ त।
अस्ति नै त्यो हिपहप मेला भन्ने युएसएमबिसीले प्रोजेक्ट गरेको थियो, एन्ड there is this DJ के, I don't exactly remember, बाहिरकै डिजे थियो क्या। I heard the के अरे, the mayor of the city is a rapper. What the fuck, man, भन्दै थियो कि। अनि ल, हुन्छ नि, उसलाई साइको भएर के।
पागल होला। हिपहप इन्फ्लुएन्स यहाँ छ हुन्छ भनेर है।
काठमाडौँ भनेर त अब जे भयो नि, it's a very old city. अनि it's amazing, man, the things That hip hop has done, खतरा छ दाइ।
दामी छ। ठिक छ bro, I like your music, man.
Yeah, दाइ, you too, दाइ।
doing what you doing, होइन?
Thank you so much.
अनि त्यो like I said, man, when I listen to your music, ब्लुजको music, I get that त्यो the kind of hip hop that I like to listen to.
Right.
अनि प्लस it's like lyrics पनि it's like fun, it's not like too much traumatizing or अर्कालाई नराम्रो भन्नेहरू।
नराम्रो भन्ने छैन।
किनभने I'm trying go to that music पनि के, मलाई पनि अहिले खासमा you guys are inspiring me, man, to be honest हुन्छ नि। किनभने अस्ति मैले एकजना भाइलाई रिसेन्टली लेखेको लिरिक्स मैले सुनाएको थिएँ। अन्त भाइले के भनेको थियो भन्दाखेरि, is a fan भाइ, त्यो आफ्नो रिलेसन पनि छ मेरो आफ्नो होइन, र के भन्दा दाइ, अबदेखि दाइ त्यो प्रुभ गर्ने म नै बेस्ट हुने लिरिक्सहरू चाहिँ तपाईँले नगर्नु पर्दैन, you the best, we already know that होइन भन्यो। अनि मलाई फेरि ट्रमाटाइज गर्ने लिरिक्स पनि लेख्नु मन लाग्दैन।
होइन? सो मैले अब मैले के सिन सोचिरहेको छु भन्दाखेरि त्यो फन भाइब्सहरू जस्तो ब्लुजले तिमीले गरिरहेको छ नि फन काठमाडौँवाला गीतहरू, यसो फन फन जस्तो राइमहरू मिलाउने, उयोहरू बनाउने, गाउन मजा आउने बरु, मिटरहरू मिलेको टाइपको, not focusing on showing that I am भन्ने टाइपको गीतहरू बनाउनलाई मलाई एन्करेज गरिरहेको छ क्या, like it's fun, like light and fun music.
That's nice, दाइ। That's nice, that's
Because when I listen to music, it's like light and fun, man. I love it. That's what music supposed to be.
Why people love music भने they find themselves in that के।
हो हो हो।
अनि we were able to embody त्यो के, मतलब त्यो गीत जसलाई मन पराउँछ त्यो तपाईँकै पार्ट हो क्या दाइ।
हो हो त्यो तर मैले भन्न खोजेको कुरा भने a lot of music right now is status update जस्तो भइरहेको छ, यसले ल यसलाई हान्यो भने एकचोटि हेऱ्यो सक्यो क्या, त्यही भ्युज पनि आइरह होला त्यो अटेन्सन पाएर, होइन?
It's a part of you. Hip hop in Nepal was never this hateful.
तर अब ब्रोको म्युजिकमा त मैले ब्रो र ब्लुजको गीत थियो नि, कुन चाहिँ अस्ति भर्खर भयो त्यो ऱ्यापर 2019, या 20 समथिङबाट, 2019 हो गीत नाम।
2019, 2019 हो।
यहाँ सुने मैले, घरमा सुने, रोकालाई पनि सुनाएँ मैले त्यहाँ बसेर। त्यो म त्यो गीतको रिपिट भ्यालु छ कि मेरो लागि। It was not just an status update.
Right.
It's not just हो के अरे उसले ओएमजी स्पार्क पनि राम्रो ऱ्याप हान्दो रहेछ ल, यो राम्रो ऱ्याप हान्छ पुग्यो, हान्दो रहेछ त।
त्यस्तो त होइन।
त्यो भएन क्या, it has repeat value.
Right.
Who can rap? There's a lot of people who can rap.
हो नि।
But you give me a song that I हुन्छ नि is part of my life now, repeat value छ। अब भोलि म अब अहिले त भ्याइरहेको छु, I'm too busy, होइन? तर भोलि मसँग म्युजिक बजाउँदै बुम बक्समा लुगा चेन्ज गर्ने फुर्सद भएको बेलामा I will be listen to that song, man.
Nice, that's nice, man.
ढुक्कु ढुक्कु बजाएर फ्रेस सावरबाट आएर कपाल टक्क सर्ट लाएर ऐना हेरी हेरिकन त्यो you gave me that music that I हुन्छ नि जुन मिस गरिरहेको थिएँ नेपाली पपमा।
है, thank you so
बेला लाउरेले पनि दिन्छ त्यस टाइपको म्युजिक है। लाउरेको म्युजिक लाउरेको मनपर्छ मलाई।
लाउरे दाइको नि हुन्छ, मलाई नि मनपर्छ।
मलाई त्यस टाइपको ऱ्याप मनपर्छ। यो मिनोमा टेस्टमा ऱ्याप अब चाहिँ है।
हो।
अनि हार्टको एनर्जी दिने क्या, सेल्फ स्टिम बुस्ट गर्ने क्या।
हो नि। We wrap it up.
Lovely meeting you, man.
Same to you, Dai.
Oh, यस्तो yeah, this kind of conversation is like Very necessary, yeah, of course.
very necessary.
तर सकिँदैन सकिँदैन क्या, फेरि कुरा आउँछ, फेरि नयाँ कुरा आउँछ, नयाँ कुरा आउँछ।
दाइ, यस्तो समय मिल्नलाई ताराहरू जोडिनुपर्छ।
जोडिनुपर्छ।
यो नक्षत्रको कुरा हो।
नक्षत्रको कुरा हो।
यो हाम्रो बसभन्दा बाहिरको कुरा हो। यो किन भयो थाहा छैन, तर भयो।
थाहा छैन। हो। Thanks a lot, man.
Yes, thank you so much, Dai.
Subscribe the channel.
Hey, subscribe Gorkhali ji.
OMG Spark, visit the channel.
Hey, shout out to Bhupendra, man. Roka Roila Records.
All right, everybody. Thank you for watching the podcast. Hopefully तपाईँलाई कन्भर्सेसन रमाइलो लाग्यो होला। मैले अगाडि भने चाहिँ अब podcast season is back. Gorkhali podcast अब एभ्री विक आउनेवाला छ। सो मेक स्योर तपाईँ सब्सक्राइब गर्नुहोस् यो च्यानलमा, नोटिफिकेसन अन गर्नुहोस् so that you get notified every time a new podcast gets released. र one more time, thanks to our sponsor World Remit. विदेशबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भनेदेखि use World Remit. They got a dedicated app, Android and iPhone. र अस्ट्रेलियाबाट तपाईँ नेपाल पैसा पठाउँदै हुनुहुन्छ, specially for the first time हो भनेदेखि use the code Girish and get $10 off. I'll see you on the next episode, guys. Hopefully you like the conversation. Drop in the comment है, नबिर्स्यौँ। एकचोटि फेरि कन्भर्सेसनहरू ब्याङ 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 झारिदिउँ। Let's get the interaction going. Peace.